शुभकामना। तिमीलाई लाख लाख वन्दना, तिमीलाई शुभकामना। तिमीलाई शुभकामना।
केशव प्रसाद कँडेलद्वारा लिखित जीवन यात्रा पुस्तक लाेकार्पण कार्यक्रममा केशव प्रसाद कँडेल सर र लेखनकुञ्जको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूलाई लेखनकुञ्जको यो कुञ्ज थिएटरमा हार्दिक स्वागत छ। हामी आज एउटा महत्त्वपूर्ण कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। यो थिएटर हो, यहाँ नाटक हुन्छ, यहाँ क्रिएटिभ राइटिङको क्लास हुन्छ, यहाँ सङ्गीतको क्लास हुन्छ। कहिले यहाँ हामी पुस्तक लाेकार्पण गर्छौँ। आज यही पुस्तक लाेकार्पण कार्यक्रममा हामी जुटिरहेका छौँ। बाहिर सानो सानो ठुलो ठुलो पानी पर्दैछ, कतै कतै सानो छ, कतै कतै ठुलो छ। बाहिर आन्दोलन पनि छ। यी सबै कुराहरूलाई छिचोल्दै हामी केशव सरलाई सम्मान गर्दै उहाँको यो पुस्तक लाेकार्पण कार्यक्रममा सरिक भएका छौँ। आफ्नो व्यस्ततालाई थाती राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म सृजना शर्मा हातका 10 औँला जोडेर हार्दिक नमस्कार गर्दै स्वागत गर्दछु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। 3:30 भनेको घडीमा 4 पनि अलि छिटो छिटो कुद्दैछ, त्यसकारण समयको पाबन्दीलाई मध्यनजर गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म सर्वप्रथम आजको हिरो, जसको संयोजन, जसको कारण आज हामी यहाँ भेटिएका छौँ, म केशव प्रसाद कँडेल सरलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै खादा लगाउने कार्यक्रम पनि हामी सँगसँगै गरौँ जस्तो लागिरहेछ। यो समयको सदुपयोग पनि हुन्छ। म लेखकका छोरी पनि हुनुहुन्छ आफैमा, शान्ति कँडेलज्यूलाई म कान्ति कँडेलज्यूलाई म खादा लगाइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै लेखकको भान्जी हुनुहुन्छ दुर्गादेवी सापकोटा, उहाँका आफ्नै परिचय छन्। मैले आज लेखक विशेष भएको कारणले उहाँको नाता जोडेर यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। म कार्यक्रमको अध्यक्ष लगायत प्रमुख अतिथि अतिथिज्यूहरूलाई खादा लगाएर स्वागत गरिदिनु हुनका लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष श्री बालकृष्ण दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म राजनीतिज्ञ, पत्रकार, लेखक, संविधान सभा सदस्य डाक्टर शोभाकर पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म जननायक बीपी कोइराला मेमोरियल ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुलीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। म घोस्ट राइटिङ लेखनकुञ्ज नेपालका अध्यक्ष कमल ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र अग्रभागमा म आसन ग्रहण गरिदिनु हुनका लागि म नेपाल प्रजातन्त्र सेनानी सङ्घका महामन्त्री गोपाल गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अग्रभागमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि श्री पद्मनाथ सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ बागलुङ काठमाडौँ सम्पर्क समाजको अध्यक्ष हुनुहुन्छ। त्यस्तै म लेखक श्री देवा उपाध्यायज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म आसन ग्रहण गरिदिनु हुनका लागि देवी प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफैमा उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ। त्यस्तै गरेर उपसचिव सामान्य प्रशासन मन्त्रालय सिंहदरबारमा कार्यरत रेशमलाल कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अघि हाम्रो खादा लगाएर स्वागत गरिरहनु भएको छ कान्ति कँडेलज्यू, जो वन संरक्षण अधिकृत हुनुहुन्छ नागार्जुन राष्ट्रिय निकुञ्ज काठमाडौँमा।
उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। भूमादेवी सापकोटा हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको शाखा अधिकृत, उहाँ उपस्थित हुनुहुन्न। हाम्रो थम्बलाल शर्मा सर हुनुहुन्छ, जीवन एक घुम्ती पुस्तकका लेखक, आफैमा उहाँ कानुनमा पनि सम्बद्ध हुनुहुन्छ, शिक्षण पेसामा पनि लामो समय आबद्ध रहनुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तै गरेर म देशभित्र देश बाहिरका लेखक नारायण भक्त थाहा सर हुनुहुन्छ यतै कतै, म आदरणीय सरलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म सुरेन्द्र भक्त प्रधानाङ्गज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहण गरिदिनु हुनका लागि। फादर अफ टुरिज्म, हामीले उहाँको भिलेज टुरिज्म केही समय अगाडि उहाँको पुस्तक लोकार्पण गरेका थियौँ। आदरणीय सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै विष्णु प्रसाद कँडेलज्यू आउनुभएको छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। दुर्गादेवी सापकोटाज्यूलाई म सापकोटा कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। राधिका भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। सेलिना कँडेलज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर लेखक देवा उपाध्यायज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। महेन्द्र श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्छु। हर्षमान श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। धनेश्वर कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। नारायण पोखरेल पूर्व न्यायाधीश ज्यू उपस्थित, उहाँ उपस्थित हुनुहुन्न। त्यस्तै गरेर हरिप्रसाद शर्मा कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। टिका सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भीमा सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। मनोहरी कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खेमराज काफ्ले हुनुहुन्छ, शाखा अधिकृत हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। म उत्तर कुमार कटुवालज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। रमेश बहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै कृष्ण अमात्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ सांसद हुनुहुन्छ, उहाँलाई म आसन ग्रहण गरिदिनु हुनका लागि, पूर्व सांसद हुनुहुन्छ। अब यहाँ चिटमा जे छ त्यही पढ्न बाध्य छु म, मेरो व्यवस्था पनि बुझिदिनु होला। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। र उपस्थित सबै महानुभावहरूलाई पुनः स्वागत गर्दै अब म सबैजनालाई राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बज्छ भने त्यतैबाट बजाइदिन, बज्दैन भने हामीलाई जानकारी दिन पनि म अनुरोध गर्दछु। हार्दिक धन्यवाद सबैलाई राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा। अब म स्वागत मन्तव्यद्वारा उपस्थित सबै महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि म सामान्य प्रशासन मन्त्रालय सिंहदरबारमा रहनुभएका उपसचिव रेशमलाल कँडेलज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यस लेखनकुञ्जद्वारा आयोजित जीवन यात्रा नामक पुस्तकको लोकार्पण कार्यक्रमका सभाध्यक्ष मेरा अभिभावक केशव प्रसाद कँडेलज्यू, व्यासमा आसीन प्रमुख अतिथि बालकृष्ण दाहालज्यू, त्यसै गरी व्यासमा आसीन विशिष्ट अतिथि शोभाकर पराजुलीज्यू, मान्य शोभाकर पराजुलीज्यू, त्यसै गरी विशिष्ट अतिथि राजेन्द्र पराजुलीज्यू, त्यसै गरी विशिष्ट अतिथि कमल ढकालज्यू लगायत व्यासमा उपस्थित सम्पूर्ण अतिथिगण, त्यसै गरी यस लोकार्पण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त हाम्रो आमन्त्रण, यस लेखनकुञ्जको आमन्त्रण स्वीकार गरेर आफ्नो समय, व्यस्त समयका बावजुद, यो मौसमको प्रतिकूलताका बावजुद यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण बुद्धिजीवी, मेरा अग्रज, समाजसेवी, विशिष्ट व्यक्तित्वज्यूहरू, जीवनका आफ्ना भोगाईहरू, उकाली ओह्रालीहरू र जीवनका कष्टकर दिन र सफलताका कथाहरूलाई समेटेर तयार भएको जीवन यात्रा नामक पुस्तकको लोकार्पण कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। वास्तवमा हाम्रा जीवनहरू एउटा ग्रामीण परिवेशबाट हुर्किँदै देश, समय, समाज र परिस्थितिलाई सामना गर्दै एउटा सफल चाहिँ जीवन यापन गर्ने र एउटा चाहिँ समाजलाई मार्गदर्शन गर्ने एउटा असाध्यै चाहिँ रोचक अनुकरणीय जीवन यात्रा हाम्रा आजका कार्यक्रमका अध्यक्ष मेरा अभिभावक केशव प्रसाद कँडेलज्यूको रहेको छ। उहाँले आफ्नो जीवनका भोगाईहरूलाई हामी समस्त परिवारजन, परिवारका सदस्य, समाजका सदस्यहरू र हामी समग्र चाहिँ यहाँ उपस्थित र अनुपस्थित हुने हामी सम्पूर्ण नेपालीहरूका लागि एउटा मार्गदर्शन हुने, एउटा जीवनका भोगाईहरूलाई कसरी चाहिँ नि एउटा सफल यात्रामा लैजान सकिन्छ भन्ने खालको एउटा चाहिँ नि अनुभव सेयरिङ गर्ने, अनुभवको आदान प्रदान गर्ने गरी यो पुस्तक तयार भएको छ। यस पुस्तकले अलि म भोल्युम बढाउँला होइन। यस पुस्तकले हामीलाई आफ्नो जीवनलाई कसरी यथार्थ सार्थक बनाउने भन्ने विषयमा समेत थुप्रै चाहिँ उद्धरणहरू यसमा समाविष्ट छन्। उहाँले लामो समय लगाएर आफ्नो एउटा पाण्डुलिपि तयार गर्नुभयो र त्यो पाण्डुलिपिलाई परिष्कृत स्वरूपमा आज यो पुस्तकको रूपमा हामीले हाम्रा हातमा पाएका छौँ। यो पुस्तकले हाम्रा भोलिका जीवनहरूलाई कसरी एउटा चाहिँ सङ्घर्षशील यात्राबाट सफलतातर्फ डोर्याउने भन्ने विषयमा थुप्रै चाहिँ उद्धरणहरू, मार्ग प्रशस्तहरू, मार्गदर्शनहरू गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। म के अरे बागलुङ जिल्लाको एउटा दुर्गम गाउँ भन्नुपर्छ, अहिले त अलिकति यातायातको सुविधा पनि पुगेको छ। म त्यो बिहुकोट भन्ने गाविस, साबीको गाविस, अहिलेको चाहिँ नि काठेखोला गाउँपालिका हो। त्यो गाउँपालिकामा, त्यो गाविसमा, तत्कालीन गाविसमा म जन्मिँदा मेरो श्रद्धेय अभिभावक मेरो काका त्यहाँको माध्यमिक तहको अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो। उहाँसँगै हामी हातमा हात मिलाएर हामीलाई स्कुलको पहिलो अक्षर सिकाउने क्रममा हामीलाई उहाँले लिएर जानुभयो। वास्तवमा यो गाउँको जुन एउटा परिवेश थियो, त्यो परिवेशमा शिक्षातर्फ, शिक्षाको महत्त्व दर्शाउँदै शिक्षातर्फ सबै अभिभावकहरूलाई डोर्याउने जुन एउटा शैक्षिक नेतृत्व उहाँ हुनुहुन्छ, उहाँले लामो समय शिक्षण पेसामा चाहिँ आफ्नो जीवनलाई समर्पण गर्नुभयो र हामी जस्ता एक खालको चाहिँ देशलाई योगदान गर्न सक्ने, थुप्रै जनशक्ति उत्पादन गर्ने, देशव्यापी रूपमा जनशक्ति उत्पादन गर्ने सन्दर्भमा उहाँको ठुलो योगदान रहेको छ। उहाँले आफ्ना चाहिँ शैक्षिक क्षमताहरू, दक्षताहरूलाई उपयोग गर्दै, महत्तम त्यसको चाहिँ प्रयोग गर्दै आफ्नो एकदम इमान्दार ढङ्गबाट शिक्षण पेसामा लामो अवधि व्यतीत गर्दै राज्यका लागि, समाजका लागि र हरेक विद्यार्थीका लागि एउटा शैक्षिक चाहिँ के अरे प्रगति उन्नतिका लागि उहाँले ठुलो समर्पण गर्नुभएको छ। ती यावत विषयहरूलाई समेटेर यो पुस्तकमा चाहिँ ती प्रतिबिम्बित गर्ने प्रयास भएको छ। यसै सन्दर्भमा यो तयार भएको जुन पुस्तक छ, आज लोकार्पण गर्ने हामी यो असाध्यै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित छौँ। त्यसैले म यो कार्यक्रममा उपस्थित हुँदै यो पुस्तकको लोकार्पण गर्ने सन्दर्भमा यहाँसँग प्रस्तुत हुँदै गर्दा म असाध्यै गौरवान्वित पनि भएको छु र यसै सन्दर्भमा यहाँहरूको यो जुन यो उपस्थिति छ, यो गरिमामय उपस्थितिले यो पुस्तकको सफलता र सार्थकतालाई सिद्ध गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। यति कुराहरू राख्दै यस किताब कुञ्ज र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यहाँ आउनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
यहाँहरूलाई यस कार्यक्रममा उपस्थितिको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र यो पुस्तकको पठनबाट, पढाइबाट, अध्ययनबाट हामीले केही न केही चाहिँ एउटा आफ्नो जीवनमा पर्ने विषयवस्तु, घटनाक्रम र जीवनयापनलाई सहयोग पुग्ने उद्धरणहरू, उदाहरणहरू, इक्जाम्पलहरू यो पुस्तकबाट हामी उत्कृत गर्न सक्नेछौँ। यसले आफ्ना जीवनका भोगाईहरूलाई कसरी चाहिँ नि डोर्याउँछ जीवनमा सफलतातर्फ भन्ने कुराको यसले एउटा मार्गदर्शन पनि हामीलाई गर्नेछ भन्ने अपेक्षासहित यहाँहरूलाई म पुनः यस कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद रेशमलाल कँडेल सरलाई स्वागत मन्तव्यका लागि। अब हामी आजको कार्यक्रमको महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। पुस्तक लोकार्पणको समय रहेको छ। म फुलै फुलको बीचमा आज केशवप्रसाद कँडेल सरको जीवन यात्रा पुस्तक राखिएको छ। म फुलै फुलको बीचबाट लोकलाई अर्पण गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई, कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुरलाई
केशव सर,
ल हजुर, क्यामेरामा है त, रेडी।
जीवन यात्रा केशवप्रसाद कँडेलज्यूले आफ्नो जीवनमा हिँडेको कथा लेख्नु भएको छ र आफ्नो जीवनले देश विदेशको यात्रा गर्दा भोगेका चाखलाग्दा घटनाहरू यो किताबमा प्रस्तुत गर्नुभएको छ। आफूले शिक्षण पेसा गर्दै गर्दाखेरिका रमाइला र आफ्ना दुःखका कथाहरू यसमा लेख्नु भएको छ। एउटा हिँडिराख्ने कमिलाले 1000 माइल दूरी तय गर्छ, तर बसिरहे गरुडले 1 किलोमिटर पनि पार लगाउन सक्दैन। त्यसैले हिँडिरहँ हिँडिरहँ जस्तो लाग्छ। जस्तो सुकै कठिन परिस्थिति आए पनि नरोकिकन आफ्नो उद्देश्य पूर्तिका लागि आएका दुःख कष्टहरूलाई सामना गर्दै हिँडिरहने मान्छेले नै प्रगति गर्छ, सङ्घर्ष गर्छ। हरेक मान्छेको आफ्नै कथाहरू हुन्छ। हरेक मान्छे नलेखिएको पुस्तक हो हामी भनिरहेछौँ। लेखे कथा नलेखे व्यथा हामी भनिरहेछौँ। पुर्खाका इतिहासले पुस्ता बदल्छ हामी भनिरहेछौँ र यसैमा लागिरहेछौँ र यसकै प्रतिफल हो जीवन यात्रा। केशवप्रसाद कँडेलज्यूको हिजोसम्म यो उहाँको व्यक्तिगत कथा थियो र आज हामीले यसलाई सार्वजनिक गरेका छौँ। यो अब हाम्रो देशको सम्पत्ति भएको छ, हामी सबैको भएको छ। यसका निमित्त केशवप्रसाद कँडेल सरलाई धेरै धेरै बधाई छ, बागलुङलाई बधाई छ, उहाँले पढाउनुभएका विद्यार्थीहरूलाई बधाई छ, उहाँले सङ्गत गर्नुभएका साथीभाइहरूलाई बधाई छ, उहाँको परिवारलाई बधाई छ र हामी सबैलाई पनि बधाई छ। हामी सबैको तर्फबाट केशवप्रसाद कँडेल सरलाई हार्दिक बधाई छ, धेरै धेरै बधाई छ। अब पुस्तक लोकार्पण भइसकेको छ। म अब प्रकाशक घोस्ट राइटिङ नेपाल लेखन कुञ्जका अध्यक्ष हुनुहुन्छ कमल ढकाल सर, जसले यो पृथ्वीमा आएका सारा मान्छेहरूका कथा लेखिनुपर्छ, किनभने थम्बालाल सरले भोग्नुभएको जीवन फरक छ, सुरेन्द्र प्रधानाङ्गज्यूले भोग्नुभएको जीवन फरक छ, नारायण भक्त थाले भोग्नुभएको जीवन फरक छ, नगेन्द्र लामाले भोग्नुभएको जीवन फरक छ, विनोद कार्कीले भोग्नुभएको जीवन फरक छ। हामी सबैको जीवन आफ्नै किसिमले चलेको छ। हरेक मान्छेको आफ्नै कथा छ। त्यसकारणले सबैका कथाहरू लेख्नुपर्छ र त्यो कथाले पछिको पुस्तालाई बदल्न प्रेरित गर्दछ भनेर लागिराख्नु भएको एउटा युवा कमल ढकालज्यूलाई म प्रकाशकीय मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष आजको हिरो केशव कँडेल, प्रमुख अतिथि आदरणीय बालकृष्ण दाहाल, संविधान सभा सदस्य, लेखक, राजनीतिज्ञ, पत्रकार शोभाकर पराजुलीज्यू, राजेन्द्र पराजुलीज्यू, जननायक बीपी कोइराला मेमोरियल ट्रस्टको कार्यकारी निर्देशक, त्यसै गरी धेरै हुनुहुन्छ यहाँ तपाईँहरूको चाहिँ प्रजातान्त्रिक सेनानी सङ्घका साथीहरू, तपाईँहरू सबैलाई मेरो नमस्कार छ। लेखकहरू देखिरहेको छु, हाम्रो थम्बलाल सर उहाँकै भान्जा अलि अगाडि किताब लेखेको, त्यसपछि सुरेन्द्र भक्त, नारायण भक्त थाहा, हाम्रो लामा दाई, धेरै मान्छे देखिरहेको छु। सबै यो त एउटा यस्तो ठाउँ हो कि यहाँ आएपछि मान्छे लेखक बनेर निस्किन्छ जस्तो लाग्छ मलाई त। किनभने त्यो एउटा कथा मान्छेसँग हुन्छ, कविता मान्छेसँग हुन्छ, निबन्ध मान्छेसँग हुन्छ, नाटक मान्छेसँग हुन्छ, त्यो एउटा ठाउँ मात्र पाउनुपर्छ। यो यस्तो ठाउँ हो, यहाँ धेरै मान्छे चाहिँ हामीले चाहिँ उत्प्रेरणा गर्छौँ, किताब निकाल्नुपर्छ है मान्छेको। यहाँ थम्बलाल सर हाँसिरहनु भएको छ मुसु मुसु, उत्प्रेरणा गरेपछि किताब मान्छेको निक्लिन्छ भन्ने त्यसको उदाहरण पनि हो हामी, र यो दिन पनि हो। अब किताब आफैमा जीवन, किताब मलाई के लाग्छ भने धेरै ठुला कुरा, धेरै ठुलो कुरा हो, किनभने मान्छेले किताब बनाउँछ, किताबले पनि मान्छे बनाउँछ। यो किताब आज निक्लिरहेको छ, यसले पनि एउटा मान्छे किताब मान्छे देख्दा केशव कँडेलको जीवन यात्रा हो, तर आजदेखि त हामी सबैको हो नि त यो त। त्यस कारण यो सबैको यो किताब होइन, उहाँको भतिजा रेशम सरले भन्नुभयो, यो उहाँ पहिलेदेखि नै प्रेरणाशील हुनुहुन्थ्यो, प्रेरक व्यक्ति हुनुहुन्थ्यो, प्रेरक पुञ्ज हुनुहुन्थ्यो। त्यो के हुनुहुन्थ्यो त भन्ने कुरा त यसमा छ। अब एउटा मान्छेको जीवनको साङ्गो पाङ्गो सबै जीवनमा आउँदैन। यहाँहरू लेखकहरू हुनुहुन्छ, यहाँ अगाडि पनि लेखकहरू हुनुहुन्छ, सबै आउँदैन, किनभने एक दिनको 24 घन्टाको लेखेर मान्छेले बुकर प्राइज पाएको छ भनेपछि एक दिनको किताब पनि त ठुलो हुँदो रहेछ, बुकर प्राइज पाउने किताब हुँदो रहेछ भने सिङ्गो जीवन त कति हुन्छ कति। केशव सरको पनि सिङ्गो जीवन यसमा आएको छैन र धेरै लेखकको पनि आउँदैन। अझ हामीमा कन्फेसन गर्ने चलन कम छ, मैले गल्ती गरेँ, मैले यो गल्ती गरेँ, मैले यस कारणले यो गल्ती गर्नु हुँदैन थियो भन्ने हामीमा कम छ। त्यो समाज, हाम्रो समाजमा अहिले हामीले एकछिन छलफल गऱ्यौँ, किनभने समाज त्यसको लागि तयार छैन। लेखक तयार भए पनि समाज त्यसको लागि तयार छैन। अहिले मैले उहाँलाई भनेको थिएँ, रामहरि जोशीले एउटा कन्फेसन लेखाउन लागेको थिएँ मैले। जीवनको अन्तिम मोडमा 94 वर्षको मान्छेलाई लौ न त कन्फेसन लेखिदिनु पर्यो, तपाईँले नलेखे कसले लेख्छ, तपाईँको त छोरा नाति पनि छैन, अनम्यारिड हुनुहुन्छ भनेर आदरणीय शोभाकर दाईलाई, बालकृष्ण दाईलाई जानकारी होस्, लेखिदिनु न भनेको 2 पेज लेख्नुभयो। त्यो कन्फेसन त तपाईँको आत्मलाभ हो, आत्माले गरेको गल्तीलाई लौ न त मैले यो गल्ती गरेँ भन्ने। अब बीपी कोइराला र उहाँ सम्बन्धित एउटा ठाउँमा जानुभयो, त्यो ठाउँमा छिरेपछिको बाहिर आएपछि त्यो कथा लेखिदिनु नि त, त्यो त एउटा राम्रो पढ्ने कुरो हुन्छ। सन्तोष सरलाई पनि थाहा छ होला अलिअलि भनेको हुन त हुन्थ्यो, तर समाज त्यसको लागि तयार छैन। भोलि मेरो त छोरा नाति नभए नि भतिजा विष्णुहरूलाई अप्ठ्यारो पर्छ कि नलेखौँ भन्नुभयो, 4 पेज लेखेर मसँग अहिले पनि छ। त्यस कारण समाज त्यसको लागि तयार नहुनाले यो आत्मकथाहरूलाई मान्छेले आत्मश्लाघा भनिरहेछ। तर यो चाहिँ केशव सरको किताबहरू, यसमा मृत्यु छ, यसमा जीवन छ, यसमा यात्रा छ, यसमा सबै कुरा धेरै कुरा छ। उहाँको श्रीमतीको मृत्युपछि उहाँमा के आयो परिवर्तन, मान्छेको जीवनमा सबभन्दा ठुलो कुरो मृत्यु भन्ने लाग्छ नि त मान्छेलाई होइन, तर जीवन मृत्यु त ठुलो होइन रहेछ। हामीले त त्यो कथा पनि सुनिरहेको छौँ क्या, सबभन्दा जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबभन्दा ठुलो कुरो मर्न बाँकी छ भन्ने गीत सुनिरहे मर्न पो ठुलो हो कि भन्ने लाग्छ, तर जीवन धेरै ठुलो रहेछ त्योभन्दा। त्यस कारण त्यो मृत्युले चाहिँ तपाईँलाई हामी सबैलाई जीवन सिकाउँछ। धेरै मान्छेको मृत्यु देखिरहेको छौँ। त्यो मान्छे 40 वर्षभन्दा बढी क्रस गरेपछि मैले यत्रो मान्छे यहाँ किताब बनाइरहेर थाहा पाएको, 40 वर्षभन्दा बढी क्रस गरेपछि यसो हेऱ्यो आफ्नो मान्छेहरू 500 जना मरे आउँदो रहेछ, गाउँ ठाउँ साथी भाइ। त्यो ए तपाईँको ट्विन टावर घटेर यो मऱ्यो, पानी जहाज डुबेर यो मऱ्यो होइन कि, सामान्य मान्छे पनि तपाईँको हाम्रो ए नजिकबाट गन्यो भने 400-500 मान्छे मरे आउँदो रहेछ। त्यस कारण त्यो मृत्यु जीवन सिकाउन आउँछ। यो किताबमा पनि उहाँको श्रीमतीको मृत्युपछि, हरिकला म्याडमको मृत्युपछि कस्तो छ भन्ने कुरा छ। र धेरै अब भनौँ न यात्रा उहाँले विभिन्न जिल्लामा यात्रा गर्नुभयो। यात्रा त दुई प्रकार हुँदो रहेछ नि, एउटा भित्र यात्रा हुँदो रहेछ, हाम्रो भर्खर अस्ति देशभित्र र देश बाहिर किताब निक्लिनु भयो, नारायण भक्त थाहा यहाँ हुनुहुन्छ। एउटा बाहिर यात्रा हुँदो रहेछ, भित्रको यात्राले बाहिर सिकाउने कि बाहिरको यात्राले भित्र सिकाउने भन्ने हुँदो रहेछ। अब यहाँ उहाँले इजरायलको यात्रा गर्नुभएको छ, त्यसपछि तपाईँको अमेरिकाको यात्रा गर्नुभयो, लन्डनको यात्रा गर्नुभयो, विभिन्न यात्राहरू छ, भारतको यात्राहरू छ। त्यो यात्राले उहाँलाई गरेको परिष्कृत गरेको कुराहरू पनि यसमा छ। त्यस कारण यो मलाई लाग्छ यो धेरै राम्रो पुस्तक बनिरहेछ, धेरै राम्रो तपाईँले पढ्नुपर्ने किताब छ। एउटा ठाउँमा एउटा मान्छेले दियो बाले आउँछ, त्यो दियोले अरू दियोहरू बल्दै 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 उज्यालो हुने हो। नवलपरासीमा एउटा शिक्षकको हैसियतमा उहाँले एउटा दियो बाल्नुभयो, त्यो दियो बलेर आज कति उहाँका चेलाहरू, अहिले राजेन्द्र सर भन्नुहुन्थ्यो म चेला भन्नुहुन्थ्यो, वक्तृत्व कलामा फर्स्टका फर्स्ट, कहिले पनि सेकेन्ड नहुने, त्यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो। जेमा जे पनि तरबार बल्यो भने नि उहाँले जित्ने, परिवार नियोजन गर्नु हुँदैन नि उहाँले जित्ने, होइन सुनिरहेको थियो, त्यस्तो सिकाउनुहुन्थ्यो। भनेपछि त्यो जुनमा पनि बोल्न सिकाउने पनि केशव कँडेल सरको त्यो कथा पनि यसमा छ। त्यो मान्छेको जीवन पनि त्यस्तै हेर्नुहोस्, यहाँहरू सबैको जीवन जसको भनेको त्यो सानो नानीको जीवन पनि अद्भुत हुन्छ, अप्रत्याशित हुन्छ, आश्चर्यचकित हुन्छ, अनौठो हुन्छ, रोचक हुन्छ। आफ्नो जीवनलाई हेऱ्यो भने त्यो त यति रोचक, यति रमाइलो, यति यति आश्चर्यजनक कुरा हुन्छ मान्छेको जीवनमा। एकै दिन पनि चमत्कारिक हुन्छ, राम्रोसँग गहिरेर हेऱ्यो भने, ध्यान गरेर हेऱ्यो भने आफ्नो जीवनलाई। त्यसकारण तपाईँहरूको जीवन पनि त्यस्तै छ। मैले यो तपाईँहरूलाई किताब लेख्न पनि उत्प्रेरित गरेर भने, किनभने मान्छेको जीवन आउनुपर्छ, बुढेसकालै लाग्नुपर्छ किताब लेख्ने भन्ने होइन। किताब जति बेला पनि लेख्न सकिन्छ, अनुभव ज्ञान तपाईँहरूसँग छ, त्यो लेख्न पर्छ। र अनुभव र ज्ञान चाहिँ खेर फाल्नु हुँदैन त्यसै भन्ने लाग्छ मलाई। जहिले पनि त्यो यति मान्छेको भेटिरहँदा, देखिरहँदा, पढिरहँदा, सुनिरहँदा मान्छे चाहिँ धुवा बनेर त्यसै उड्यो भने बडा दिक्क लाग्छ मलाई। त्यो किताब आइदिए हुन्थ्यो मान्छेको, किनभने अभिलेखीकरण हुने त्यही नै रहेछ त। अरू कुरो त मान्छेले देखाउनु मिल्दैन, यो कुरो छ त्यो कुरो छ भने के देखाउने? सम्पत्ति त एकछिनपछि सेतो लुगा लगाएर गएर हुन्छ कि कालो लुगा लगाएर गएर हुन्छ, नामसारी गरिहाल्छन्। त्यसकारण त्यो जीवनमा किताब आउनु भने अप्रत्याशित, एकदमै आश्चर्यजनक, अनौठो दिन पनि हो। र उहाँलाई सोधेको थिएँ, आज उहाँको जन्मदिन पनि हो, सबैले एकचोटि ह्याप्पी बर्थडे भन्न सोधौँ, डिक्लेयर गरौँ कि नगरौँ भने गर भन्नुभयो, गर्नु भने त्यसो गर्नु होइन। जन्मदिनको शुभकामना भन्दा पनि ह्याप्पी बर्थडे भन्दा राम्रो लाग्ने होला, ह्याप्पी बर्थडे हजुरलाई होइन। त्यो
यसलाई त्यस्तो पऱ्यो।
यो अब जन्मदिनमा किताब जन्मिनु पनि अर्को एउटा दिव्य क्षण हो वास्तवमा, किनभने यो एउटा आफ्नो उहाँको जन्मदिन आज वैशाख 4, मेरो वैशाखैको उहाँ 3 दिन जेठो कान्छो हुनुहुँदो रहेछ मभन्दा, होइन भाइ भनौँ कि भने नभने भन्नुभयो होइन। त्यस कारणले त्यो आफैमा एउटा अनुपम संयोग हो नि। जन्मदिनमा तपाईँको जीवनी उपहार संसारलाई दिन पाउनु हुने सानो कुरो हो। त्यस कारण केशव सर तपाईँ एउटा दिव्य आत्मा पनि हो, दिव्य मान्छे पनि हो। बहुत तपाईँले जुन एउटा बच्चाहरू धेरै पढाएर आउनुभयो, धेरै सत्कर्म गर्नुभयो, त्यो सत्कर्मको पुण्य दिन पनि हो नि आज। तपाईँहरू यहाँ हुनुहुन्छ र उहाँको जन्मदिनमा यो किताब निक्लिँदैछ, सानो कुरो होइन नि। हामीले यसलाई सानो सोच्यो, सानो हो। अब एकैछिनपछि तपाईँको यो हल पनि नहोला, 50 वर्षपछि एकदिन सम्झिनु त तपाईँ कति दिव्य मान्छेहरू हुनुहुन्छ यहाँ। 50 वर्षपछि त धेरै मान्छे हामी यहाँ हुँदैनौँ, यो धरतीमै हुँदैनौँ। अनि यो त के हुन्छ, यो किंवदन्ती हुन्छ, यो कहानी हुन्छ, यो कथा हुन्छ। त्यहाँ एउटा जीवन यात्रा भन्ने पुस्तक निक्लिएको थियो केशव प्रसाद कँडेलको, त्यसमा त फलानु फलानु मेरो हजुरबाहरू, मलाई हजुरबा भन्ने मान्छे तल आइपुग्ला होइन, त्यहाँ हाम्रो कमल हजुरबा हुनुहुँदो रहेछ, सन्तोष हजुरबा हुनुहुँदो रहेछ भन्ने दिन आएन, हजुरबा हुनुहुन्छ भन्ने दिन आउला। त्यस कारण यो आफैमा एउटा अद्भुत दिन पनि हो जुन दिन तपाईँहरू यहाँ हुनुहुन्छ। त्यस कारण तपाईँहरू पनि आफ्नो ढङ्गमा एकदमै राम्रो मान्छे हुनुहुन्छ। मलाई त मैले भन्छु त्यो मान्छे नै त्यसै पृथ्वीमा जन्मिँदैन जस्तो लाग्छ, फुल त त्यसै जन्मिँदैन जस्तो लाग्छ आजकल, चरा त्यसै जन्मिँदैन जस्तो लाग्छ, माउरी त्यसै जन्मिँदैन जस्तो लाग्छ, मान्छे त कहाँ हो कहाँ हो क्या। त्यो त हामीले मान्छेलाई अन्डरस्ट्यान्ड, मान्छे त भगवान् बनाउन भन्दा माथि बनाउन पठाएको छ नि त प्रकृतिले। तर हामी त मान्छेलाई मान्छे नभइकन मर्छौँ। हामी त काम क्रोध लोभ चिन्ता डरले छेकेर हामी त मान्छे नबनिरहेको हुन्छौँ। म देखिरहेको हुन्छु मान्छे मान्छे नबनिकन पो मर्ने रहेछ जस्तो लाग्छ। तर किताब लेख्नु भने आफैमा मान्छे बन्ने प्रयास पनि हो, किनभने साहस पनि हो यो आफ्नो जीवन लेख्नु। धेरै मान्छे जोडिया आउँछन्, कसलाई के भनेर लेख्ने भन्ने कुरो हुन्छ। यो एउटा कथा कविता भन्दा पनि यो त अर्कै कुरा हो नि त यो जीवनी लेख्नु भने त। आज यति हामी चाहिँ वैशाख 4 गते 2022 साल यहाँ कुञ्ज थिएटरमै छौँ भन्नु पर्यो। अब कवितामा कथामा त तपाईँको चाहिँ जहाँ भने भयो, एउटा रुखमाथि बसिरहेको थियौँ हामी, 50जना मान्छे भयो, 500जना चाहिँ लेख्नु मिल्यो, त्यो लेख्नै मिल्दैन। त्यस कारण जीवनी सत्यतामा आधारित हुन्छ। हाम्रो केशव सरले धेरै ठुलो साहस गर्नुभयो जस्तो नि, जीवनी लेखन, मेमोयर लेखन, अटोबायोग्राफी, बायोग्राफी लेखन साहस पनि हो। त्यस कारण तपाईँको साहसलाई पनि मेरो सलाम छ। धेरै बोल्नु हुँदैन, यति राम्रा वक्ता यहाँ हुनुहुन्छ, मैले के बोल्ने, यहाँ बालकृष्ण सर जस्तो, शोभाकर सर जस्तो मान्छे, 101 राजेन्द्र सर जस्तो वक्तित्व कलामा फर्स्ट हुने मान्छे हुनुहुन्छ। मैले यो किताब हामीले निकाल्न पाइयो, प्रकाशन गर्न पाइयो, केशव सरलाई त्यसको लागि धन्यवाद। त्यो पनि जन्मदिनको दिन निकाल्न पाइयो, त्यो अर्को धन्यवाद। र तपाईँहरू पनि यो जन्मदिनको दिन उपस्थित हुनुभयो, तपाईँहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना। अहिले हाम्रो रेशम सरले पनि स्वागत गरिसक्नुभयो, धेरै धन्यवाद। तपाईँहरू जो यहाँ हुनुहुन्छ र कुरा सुन्नुहुन्छ, बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, आजको दिन हामी केशव कँडेलप्रति समर्पित गर्छौँ। र सर तपाईँलाई धेरै बधाई, धेरै शुभकामना। Thank you very much, नमस्ते।
शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म लेखक देवा उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिले जीवन यात्राका लेखक केशव दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यस पुस्तक धेरै दिनदेखि मलाई किताब लेख्दैछु भन्नुभयो, मलाई पनि यहाँ उपस्थित गराउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
यस उहाँले निकै मेहनत परिश्रम गरेर लेखेको यो किताबले हामी सबैलाई प्रेरणा दियोस्। हामी सबैले यो किताबलाई पढौँ, चिन्तन मनन गरौँ र केही कुरा यहाँबाट सिकौँ। यो किताबले धेरै हामीलाई उत्साह दियोस्, प्रेरणा दियोस्। जीवनका ओह्राली उकाली सङ्घर्ष कसरी पार गर्ने, के गर्ने, एउटा उत्साह, सङ्घर्षमा जिउन सिकाउने एउटा प्रेरणा दियोस्। यही भन्दै उहाँलाई धेरै धेरै धन्यवाद, शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।
शुभकामना मन्तव्यका लागि म लेखक देवा उपाध्यायज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब यसपछि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म सामाजिक अभियन्ता देवीप्रसाद आचार्यज्यूलाई अनुरोध गर्दछु। यहाँले पनि यतिकै सटिक छोटो शुभकामना मन्तव्य दिनुहुनेछ भन्ने आशा छ।
राजनीतिज्ञ पनि। मैले सम्बोधन पनि लामो गरिनँ, समय छोटो छ। सभाभ्यो नमः, सभापतिभ्यो नमः। जीवन सङ्घर्षमय हुन्छ र ती सङ्घर्षका कुराहरू लिपिबद्ध गरेर गयो भने पछिल्लो पिँढीलाई सङ्घर्ष गर्न प्रेरणा पनि मिल्छ, उत्प्रेरणा पनि मिल्छ र उनीहरूमा आउने अहिले एउटा नैराश्यता छ समाजमा, धेरै अहिलेको पुस्ता निराश बन्न छिटो निराश बन्छ, त्यसलाई अलिकति मनोबल पनि बढ्छ। मलाई लाग्छ यो किताबमा निकै कडा सङ्घर्षका कथाहरू पनि छन् र त्यसबाट कसरी आफू माथि उठ्ने भन्ने कुराहरू पनि छन्। शिक्षक भएको नाताले पक्कै पनि समाजमा दियो बालेका कुराहरू पनि छन्। त्यसले गर्दा यस्तो पठनीय एउटा पुस्तक, एउटा सम्पदा, एउटा सम्पत्ति नै भनौँ, एउटा गाथा हामीलाई छोडिदिनु भएकोमा, हामीलाई पस्किदिनु भएकोमा लेखकप्रति आभार व्यक्त गर्दै यो कार्यक्रममा आएर शुभकामना दिने सुअवसर दिनुभएकोमा आयोजकहरू सबैलाई अनि यो पुस्तक प्रकाशक हाम्रो यी लेखक कुञ्जहरूलाई समेत धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत।
धेरै राम्रो, धेरै राम्रो।
धेरै धेरै धन्यवाद छ राजनीतिज्ञ सामाजिक अभियन्ता देवीप्रसाद आचार्यज्यूलाई शुभकामना मन्तव्यका लागि। अब यसपछि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि जननायक बीपी कोइराला मेमोरियल ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
टन्सिलाइटिस र ज्वरो आइरहेको थियो। मेरो प्रिय सर, आदरणीय सर, जीवनको एउटा अद्भुत शक्ति, उहाँले मलाई आग्रह गरेपछि त्यो आग्रह मैले टाल्न सकिनँ र म आज उपस्थित छु। मैले सोचेको थिएँ लामो सम्बोधन ठिक नहोला, त्यसैले गर्दा मैले सानो संक्षिप्त लेखेरै लिएर आएको छु, किनकि समयको हामीले हेक्का राख्नुपर्छ र हामीसित समय पनि छैन। यस सभाका सभाध्यक्षज्यू, आदरणीय सर, सम्माननीय अतिथिज्यूहरू, सम्माननीय प्रजातन्त्र सेनानीका अभूतपूर्व चाहिँ योद्धाहरू, त्यसपछि मेरो प्रिय साथी सन्तोषजी यहीँ हुनुहुन्छ, अन्य साथीहरू, आजको यो विशेष दिनमा हाम्रो प्रिय अङ्ग्रेजी शिक्षक श्री केशव प्रसाद कँडेलज्यू, जसले शिक्षाको प्रकाशको लागि आफ्नो जीवनको तमाम सृजनशील वर्षहरू व्यतीत गर्नुभयो र अब शेष जीवन पनि लेखक र प्रजातन्त्र स्वतन्त्र सेनानीको रूपमा यो समाजलाई योगदान दिनुभएको छ। उहाँको यो पुस्तक विमोचन समारोहमा सबै भेला भएका छौँ र उपस्थित सबैमा मेरो शतशत नमन छ। एक पुरानो विद्यार्थीको हैसियतले दुई शब्द बोल्न पाउँदा मेरो लागि शब्दभन्दा परको सम्मान हो। समयले धेरै कुरा परिवर्तन गर्यो होला, तर तपाईँले हामीलाई सिकाउनु भएको पाठ भाषाको, अङ्ग्रेजीको मात्र होइन, अनुशासन, मानवीयताको आज पनि हाम्रो जीवनको आधार बनेर बसेको छ। तपाईँको पुस्तक जीवन यात्राको विमोचन हुँदैछ र भइसक्यो। यो केवल पुस्तक मात्र होइन, तपाईँको जीवन यात्राको साँची हो, तपाईँको अनुभूति, अनुभव र आत्माको अभिव्यक्ति। यो पुस्तकले पाठकको हृदय छुनेछ र तपाईँको जीवनभरको समर्पण, ज्ञान, सत्य र लोकतन्त्रका मूल्यहरूको अभिनन्दन पनि गरेको छ। आदरणीय सर, हामीलाई तपाईँले केवल अङ्ग्रेजी भाषा मात्र सिकाउनु भएको होइन, अपितु तपाईँले जीवन बाँच्ने कला, सत्यसँग बाँच्ने साहस र सरलतामा पनि महानता देख्ने दृष्टि दिनुभएको छ। आज त्यही सत्य जीवनको आधार बनेर हाम्रो जीवन गुज्रिरहेको छ र सुन, चाँदी, तामा होइन, थपक्क टपरीमा बसेर खाँदा पनि आफूलाई आनन्दको महसुस भइरहेको छ। त्यो शिक्षाको प्रेरणा त तपाईँ नै हो। सर, तपाईँको यो नयाँ लेखकीय यात्रा सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। तपाईंप्रति हाम्रो गहिरो सम्मान र आभार सधैँ रहनेछ। आजको दिन केवल पुस्तक विमोचनको मात्र पनि होइन, एउटा सफल व्यक्तित्वको अभिनन्दन पनि हो। सम्पूर्ण रूपमा सरको जीवन सफल र सार्थक छ भन्ने मलाई लागेको छ। मलाई लाग्छ हामी सबैले त्यो सोचिरहेका छौँ। पछिल्लो वर्षहरूमा स्वतन्त्र सेनानीको रूपमा पनि तपाईँले देखाउनु भएको साहस र आदर्शले हामीलाई सदैव प्रेरित गरेको छ। कक्षा कोठाभित्र तपाईँको शिक्षाले मात्र होइन, तपाईँको आचरण, सिद्धान्त र राष्ट्र निर्माणप्रतिको समर्पणले हामीलाई ठुलो पाठ सिकाएको छ। सायद आज पनि तपाईँ वर्गीय हितको लागि आन्दोलनमा हुनुहुन्थ्यो केही बेर अघि, र आज एकैछिन यो पुस्तक विमोचनको चाँजो मिलाएर यहाँ उपस्थित हुनुभएको छ। तपाईँको पुस्तक केवल साहित्यको लागि योगदान होइन, मलाई लाग्छ यो हाम्रो पुस्तालाई दिएको एउटा अमूल्य उपहार हो। हाम्रो इतिहास, मूल्य र कर्तव्य सम्झाउने दस्तावेज पनि हो। अझ खास अर्थमा यो पुस्तक शब्दहरूको सङ्कलन मात्र होइन, अनुभव, ज्ञान र आत्माको प्रतिबिम्ब पनि हो। सम्पूर्ण विद्यार्थी, मेरा साथीहरू धेरै यहाँ कमै देखेको छु, तैपनि विद्यार्थीको तर्फबाट मलाई बोल्न सरले आग्रह गर्नुभयो। त्यस कारण सम्पूर्ण विद्यार्थीहरू तमाम जो यहाँ उपस्थित हुनुहुन्न, उहाँहरूको तर्फबाट पनि मैले तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु सर। तपाईँको शिक्षाका लागि, तपाईँको बलिदानको लागि र तपाईँले देखाउनु भएको प्रेरणाका लागि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र आशा गर्दछु यो पुस्तकले यो समाजलाई धेरै प्रेरणा दिनेछ। अन्त्यमा जननायक बीपी कोइराला स्मृति ट्रस्टको तर्फबाट लेखक, पुस्तक प्रकाशनमा योगदान गर्ने प्रकाशक, वितरक अनि कुञ्ज प्रकाशन लगायत प्रजातन्त्रका तमाम सेनानीजीहरू, मेरा अन्य मित्रहरू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। जय नेपाल। र सरको जन्मोत्सव पनि भएको हुनाले happy birthday to you sir.
आफूलाई पढाउने गुरु जसले एउटा अन्धकार चिरेर उज्यालो दिएको हुन्छ, शिक्षक आफ्नो गुरुलाई चाहिँ कति खुसी लाग्छ होला विद्यार्थीले, आफूले पढाएको विद्यार्थीले यसरी भावुक हुँदै आफ्ना विचारहरू राखिदिँदा, आफूलाई लागेको कुराहरू राखिदिँदा। किनभने शिक्षकले झरी नभनेर, आफ्नो दुःख पीडा नभनेर विद्यार्थीको भविष्यको लागि आफ्नो जीवन नै उत्सर्ग गरिरहेका हुन्छन्। आफू निभेर, आफू बलेर, आफू निभेर पनि विद्यार्थीहरूलाई उज्यालो थपिरहेका हुन्छन्। आज तिनै शिक्षकको पुस्तक लाेकार्पण कार्यक्रममा सरिक हुन पाउनुभएका विद्यार्थीहरू भाग्यमानी हुनुहुन्छ, शिक्षक भाग्यमानी हुनुहुन्छ कि यस्ता चेलाहरू तपाईँले जन्माउनु भएको छ। धेरै धेरै धन्यवाद छ आदरणीय राजेन्द्र पराजुली, जननायक बीपी कोइराला मेमोरियल ट्रस्टका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। यहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ यो समय र यो मिठो शुभकामनाका लागि। अब यसपछि शुभकामना मन्तव्यलाई नै जोडौँ। आजको कार्यक्रमका विशिष्ट अतिथि डाक्टर शोभाकर पराजुलीज्यू, जो आफै राजनीतिज्ञ हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, लेखक हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ। म डाक्टर शोभाकर पराजुलीज्यूलाई शुभकामना मन्तव्यका लागि हार्दिक आग्रह गर्दछु।
आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष, यस जीवन यात्रा पुस्तकका लेखक केशव प्रसाद कँडेलजी, प्रमुख अतिथि नेपाल प्रजातन्त्र सेनानी सङ्घका केन्द्रीय अध्यक्ष परम आदरणीय मित्र बालकृष्ण दाहालजी, यस प्रकाशन गृहसँग सम्बद्ध कमल ढकालजी, माननीय कृष्णजी लगायत सम्पूर्ण उपस्थित प्रबुद्ध साथीहरू, विश्व प्रसिद्ध साहित्यकार सेक्सपियरले भनेका छन्, when the heart full tongue in mute, अर्थात् मुटु टम्म भरिएपछि जिब्रो लाटो बन्दछ। सुखद संयोगवश आज बिहान आदरणीय कमल ढकालजीले यो कार्यक्रममा आउनका लागि आग्रह गर्नुभयो र म र आज विशेष दिन पनि हो कि भीमबहादुर तामाङको निधन भएपछि म यो प्राङ्गणभित्र प्रवेश गरेको यो पहिलो पटक हो। उहाँ यही घरमा यही कोठामा बस्नुहुन्थ्यो। त्यति बेला प्रदीप गिरी, महेश्वर प्रसाद सिंह, म लगायत अरू धेरै साथीहरू आएर उहाँको कोठामा बस्थ्यौँ। एउटा स्टोभ थियो, एक दुईवटा कपडाहरू झुन्डिएका हुन्थे।
अनि खाटभरि कोठाभरि पुस्तकहरू हुन्थ्यो। त्यो दृश्य मैले झलझली सम्झिरहेको छु। त्यसको लागि आज यो यहाँ आएर यो सरस्वतीको मन्दिरमा आउने अवसर मलाई प्राप्त हो। यसका लागि कमलजी लगायत केशवजीका प्रति म हार्दिक आभार प्रकट गर्दछु, कृतज्ञता ज्ञापन गर्दछु। यो मेरो सौभाग्य हो र जन्मदिनका लागि म धेरै धेरै अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु आज यसरी जोडेको। र अर्को कुरा मैले भीमबहादुर तामाङको प्रसङ्ग निकालिहालेँ। यो केशव कँडेलजीको जीवन यात्रा यो जुन सार्वजनिक भएको छ र हाम्रो सम्पत्ति सार्वजनिक सम्पत्तिमा रूपान्तरण भएको छ, यस सन्दर्भमा भलाकुसारी चलिरहेको थियो। अनि प्रदीप गिरीजी जो केही समय अगाडि निधन हुनुभयो, उहाँ पनि एउटा विशिष्ट राजनीतिक चिन्तक, चर्चित व्यक्तित्व र विद्वान, प्रकाण्ड विद्वान हुनुहुन्थ्यो राजनीतिका अतिरिक्त। र नेपालमा यस्तो अपवाद व्यक्तित्व हुनुहुन्थ्यो कि जुन पार्टीमा हुनुहुन्थ्यो त्यो पार्टीको व्हिप उहाँलाई मान्नुहुन्न थियो र प्रतिस्पर्धी राजनीतिक दलमा प्रशिक्षण दिन समेत प्रशिक्षकको रूपमा उहाँ जानुहुन्थ्यो। खैर, उहाँको कुरालाई अहिले यहाँ थाती राखौँ। र यो मैले किन जोडेँ भने भीमबहादुरजी मैले सोध्थेँ प्रदीपजीलाई, भीमबहादुरजीलाई, महेश्वरजीलाई, अहिले जीवित हुनुहुन्छ, विद्वान हुनुहुन्छ, नरहरि आचार्यजीलाई सोध्थेँ, तपाईँहरूलाई समाजले राम्रो भन्छ, केशवजीलाई अहिले राजेन्द्र पराजुलीजीले जुन उहाँको विषयमा गुरु दक्षिणा दिनुभयो, त्यो गुरु दक्षिणाले सरको मन भाव विभोर भयो होला, पुलकित भयो होला, हर्ष विभोर हुनुभयो होला, स्वाभाविक रूपमा हुन्छ नै। त्यसै गरी मैले उहाँहरूलाई सोध्थेँ, तपाईँहरूलाई दुनियाँले समाजले राम्रो भन्छ, राम्रो मान्छे भन्छ, त्यसो भए तपाईँहरूको दायित्व समाप्त भयो त भन्ने मैले प्रश्न गर्थेँ। हो, समाजले अझ धेरै अपेक्षा राम्रा मान्छेहरूबाट खोजेको विद्यमान अवस्थामा केशव कँडेलजीको यो जीवनयात्रा पुस्तक पढेपछि केही दिनपछि यस विषयमा चर्चा परिचर्चा भयो भने यसलाई उत्खनन गरेर विशेष छलफलमा सहभागी हुने इच्छा त छँदैछ, यो राम्रो होला। र मैले एउटा जयराज आचार्यजीले नेपालीमा उद्धार गर्नुभएको बिल क्लिन्टनको my life, उहाँले मेरो जीवन भनेर योभन्दा अलिक मोटे किताब छ, त्यो किताबलाई पढेको थिएँ र त्यो किताब पढ्दा र हाम्रो संस्कृतिलाई हेर्दा धेरै फरक पाएँ, त्यो स्वाभाविक हो। त्यस कारणले मैले यो उहाँको विषयमा यति किन भनेको भने एउटा मसँग जोडिएको विषय छ बागलुङ। उहाँ बागलुङको, मेरो घर बागलुङे टोलको बिचमा पर्छ, म बागलुङीहरूको बिचमा बस्छु, बारा जिल्लाको सिमरामा एउटा बागलुङे टोल छ, अहिले जितपुर सिमरा उपमहानगरपालिकाको 4 नम्बर वडामा पर्छ। त्यहाँ बागलुङबाट गयो अनि सुखद संयोगवश यो भन्दा अघिको गण्डकी प्रदेशको पर्यटन मन्त्री मणिभद्र कँडेल होइन, पर्यटन मन्त्री हुनुहुन्थ्यो। अनि त्यति बेला सिमरा र पोखराको हवाई यात्रा प्रारम्भ गर्ने भनेर चाहिँ नि पोखराबाट पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री मणिभद्र कँडेल प्लेन चढेर सिमरा उत्रिनु भएको थियो। संयोगवश सबैभन्दा पहिला स्वागत गर्ने मान्छे मलाई थिएँ उहाँलाई सिमरा एयरपोर्टमा। र उहाँले मणिभद्रले अनि त्यो जानुभयो बागलुङे टोलमा। गएपछि के भने बागलुङेहरू त पौरखी हुन्छन्, विद्वान हुन्छन्, मेहनती हुन्छन्, लगनशील हुन्छन् भन्ने कुरा मैले धेरै ठाउँमा यो कुरा भनेको छु, मैले देखेको छु, यहाँ देखेको छु, चितवनमा देखेको छु, म बसेकै टोलमा मैले बागलुङीहरूको मेहनत, पौरख, त्यो श्रमलाई देखेको छु, बहुमुखी प्रतिभाहरू पनि देखेको छु। त्यस्तै आज त यो सिद्धहस्त व्यक्तित्वको एउटा किताबका विषयमा मैले शुभकामना दिने अवसर पाएँ, यो मेरो लागि सौभाग्य हो र मलाई लाग्दछ कि यो पूर्व जन्ममा कुनै कर्म केही राम्रो गरेको रहेछु कि त्यसको प्रतिफल स्वरूप म आज तपाईँहरू समक्ष यो शुभकामना दिने अवसर पाएँ। मैले अब अन्तमा म अब यो त शुभकामना दिने हो, मैले किताब पढेको छैन र अन्तमा यो लेखन कुञ्जले जुन क्रियाकलापहरू योभन्दा अगाडि पनि एउटा कार्यक्रममा, यस्तै विशेष कार्यक्रममा चाहिँ किताबकै विमोचनका सन्दर्भमा चाहिँ स्वागत मन्तव्य दिनका लागि मलाई अवसर प्राप्त भएको थियो र म त्यसमा पनि सहभागी थिएँ। र आज बिहान पनि यो किताबहरूको विषयमा, लेखनहरूको विषयमा उहाँसँग छलफल हुँदाखेरिमा यो आउनु पाएँ। अनि मलाई दुविधा के थियो भने केशव कँडेल भन्ने चितवनमा पनि अर्को एकजना हुनुहुन्छ जो मसँग। र अर्को कुरा म आज श्रद्धा व्यक्त गर्दछु हरिकलाजीलाई, जसलाई म साह्रै श्रद्धा गर्थेँ, म भौतिक रूपमा राम्रो चिन्दथेँ, उहाँले मलाई पनि जान्नुहुन्थ्यो। मैले पनि मेरो एउटा सानो कृति उहाँलाई, उहाँ नजरबन्दमा परेको बेलामा प्रतिगमनको विरुद्धमा उहाँले आन्दोलन गरिरहेको विरुद्धमा उहाँ थुनामा हुँदा उहाँलाई मैले मेरो थुनामा बस्ने बन्दीहरूलाई के दिने भन्दाखेरि म त मसँग सानो आफ्नो क्षमताले थोरै लेखेको पुस्तक बाहेक त मसँग दिने कुरा केही थिएन र प्रेम मात्रै थियो, त्यो दिएको थिएँ। र आज उहाँप्रति म श्रद्धासुमन पनि व्यक्त गर्दछु। त्यो पनि मैले अवसर दिएँ, उहाँका परिवारहरूसँग पनि भेट हुने अवसर जुर्यो। र अन्तमा यो जुन कार्यक्रम यसरी भएको छ, यो प्रतिनिधिमूलक रूपमा उपस्थितिको हिसाबमा सङ्ख्यात्मक रूपमा होस् तर गुणात्मक रूपमा यसको प्रभाव टाढा टाढासम्म फैलिन्छ भन्ने मलाई लाग्छ। यो एउटा जीवन्त इतिहास हो र आगामी दिनमा पनि उहाँको ऊर्जा, उहाँको क्रियाशीलता, उहाँको विद्वता, उहाँको लगन र उहाँको निष्ठाले विश्राम गर्न नपाओस्, किनकि अहिले विकृतिहरूको बहुमत छ, जताततै निराशा छ, कतै आशा छैन। हामीले विश्वास गरेका राष्ट्र चलाउने र हामीले ठुला मानेका मानिसहरू सबै गलत क्रियाकलापमा चाहिँ छन्। यस्तो राम्रो सुन्दर समाजलाई हामीले सुन्दर बनाउनुको सट्टा कुरूप बनाइरहेका छौँ। यसतर्फ यसले एउटा आगोको झिल्कोको रूपमा यसले योगदान दिनेछ भन्ने मलाई लाग्दछ। यो पढिसकेपछि यसलाई पुनः उत्खनन गर्ने प्रतिबद्धतासहित आज यो अवसर प्राप्त हो। यसका लागि म आफूलाई सौभाग्यशाली ठान्दछु र तपाईँहरू सबैका प्रति कृतज्ञता व्यक्त गर्दछु, आभार प्रकट गर्दछु। फेरि भेटौँला। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद डाक्टर शोभाकर पराजुलीज्यूलाई। आफै पनि उहाँ लेखक हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ। यो समय र यो महत्त्वपूर्ण शुभकामना मन्तव्यका लागि यहाँप्रति हामी आभारी छौँ। अब म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष बालकृष्ण दाहालज्यूलाई म प्रमुख अतिथिको मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यो महत्त्वपूर्ण कार्यक्रम वास्तवमा एउटा जीवनको भोगाई मात्र नभनौँ यसलाई, प्रजातान्त्रिक आन्दोलनमा पनि समावेश भएको व्यक्तित्व केशव प्रसाद कँडेलज्यूद्वारा लिखित पुस्तक जीवन यात्रा लाेकार्पण कार्यक्रममा सहभागी हुनुहुने पूर्व सांसद हाम्रा साहित्यका अनुरागी राजेन्द्र पराजुलीज्यू, त्यसै गरी के अरे शोभाकर पराजुलीज्यू, त्यसै गरी हाम्रो यस प्रकाशनलाई, यस पुस्तकलाई प्रकाशन गर्नुहुने अत्यन्तै महत्त्वपूर्ण काम जुन गर्नुभएको छ घोस्ट राइटिङ नेपाल भनेर पनि वास्तवमा उहाँलाई कमल ढकालजीलाई खास गरी उहाँलाई चिनिने गरिन्छ। त्यसै गरी हाम्रो पूर्व सांसद कृष्ण अमात्यज्यू, त्यसै गरी हाम्रो नेपाल प्रजातन्त्र सेनानी सङ्घका केन्द्रीय महामन्त्री गोपाल गिरीज्यू र त्यसै गरी हाम्रो बीपी कोइराला ट्रस्टका राजेन्द्र पराजुलीज्यू र नेपाल प्रजातन्त्र सेनानी सङ्घका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू र त्यसै गरी आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका तमाम साहित्यिक अनुरागीज्यूहरूमा म एउटा नेपाल प्रजातन्त्र सेनानी सङ्घको केन्द्रीय अध्यक्षको हैसियतले र प्रजातन्त्र सेनानी सङ्घको परिवारको तर्फबाट सबैजनालाई एकमुष्ट रूपले हार्दिक अभिवादन गर्छु। स्वीकार्नुहोस्। नमस्कार, जय नेपाल। वास्तवमा केशव कँडेलजीको बारेमा धेरै चर्चाहरू भयो, तर मैले अस्ति पुस्तक उहाँसँग आग्रह गरेँ, पुस्तक मलाई उपलब्ध गराइदिनुहोस् भन्दाखेरि उहाँसँग पुस्तक चाहिँ प्रेसमा रहेछ। त्यसपछि मैले उहाँको पुस्तकलाई वाट्सएपमा मगाएँ। त्यसपछि केही कुराहरू पढ्न सकिन्छ भनेर धेरै प्रयत्नहरू गरेँ, तैपनि प्रयत्न गर्दाखेरि केही कुराहरू पाएँ, केही कुराहरू पाउन अझै मुस्किल परिरहेछ मलाई। किन भन्दाखेरि यो पुस्तक पुरै पढ्ने अवसर मैले पनि प्राप्त गरिनँ। तैपनि जे जति पढेँ, वास्तवमा केशव कँडेललाई पढ्दाखेरि तपाईँहरूले पढेकै व्यक्तित्व हुनुहुन्छ जस्तो लाग्छ मलाई, तपाईँहरूले बुझेकै व्यक्तित्व, तर पनि अलिक फरक खालको व्यक्तित्व, जुन व्यक्तित्वको बारेमा घोस्ट राइटिङले जुन का कमलदीपजीले जसरी उहाँको पुस्तकलाई प्रकाशनमा ल्याइदिनु भयो, त्यसको लागि म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा केशव प्रसाद कँडेलजीको पारिवारिक अवस्थाको बारेमा चित्रण गर्दै जाँदा उहाँले कुलवंशको कुरादेखि लिएर सबै कुराहरू खोल्नु भएको छ। कसरी आफ्नो वंश परम्परा, वंश कसरी प्रारम्भ हो, ती कुराहरूदेखि लिएर स्टार्टिङमा सुरुमा त्यो पुस्तकको प्रथम पेजहरूमा छन्। त्यस्तै प्राथमिक तहको उहाँले अङ्ग्रेजी किताब पनि तपाईँकोले उहाँले लेख्नुभयो आफ्नो जीवनकालमा। त्यस्तै उहाँको जीवन यात्रा जुन पुस्तक छ, यो अगाडि पनि उहाँले कोर्सका किताबहरू 4-5 वटा किताब लेख्ने प्रयत्न गर्नुभयो र यो जीवन यात्रा जुन पुस्तक छ यो चाहिँ उहाँको लेखन मध्येको चाहिँ अलिक फरक लेखन मध्येमा पहिलो कृति पनि रहेको छ। अब पुस्तकलाई वास्तवमा यसो सरसर्ती पढ्दाखेरि उहाँ कस्तो खालको व्यक्तित्व जस्तो लाग्यो मलाई भने, एउटा समाजवादी चिन्तक जस्तो, एउटा साधारण व्यक्तित्व जस्तो, एउटा समाजमा हरेक खालको जीवनको अध्ययन गर्दै जाँदा पढ्दै जाँदा उहाँ एउटा गाउँले जीवनमा पनि रमाउने खालको गाउँले परिवेश पनि छ यो किताबभित्र। गाउँमा भारी बोक्ने भरिया बनेर पनि उहाँले काम गर्नुभएको देखिन्छ। त्यसै गरी घर गाउँका कुराहरू जसले एउटा जीवनमा के के हुँदो रहेछ आफ्नो जीवन सङ्घर्षमा भन्ने कुराहरू अत्यन्तै उहाँले आफूलाई ढाँट्न नसकिकन, ढाँट्न नचाहिकन अथवा ढाँट्ने प्रयत्न नगरिकन धेरै तपाईँको प्रयत्न गरेको जस्तो देख्छु मैले। पुर्ख्यौलीको वंशको परम्पराको साथसाथै उहाँले गरेका भ्रमणको बारेमा जुन 4-5 देशको भ्रमण जस्तो भारत, इजरायल, अमेरिका, बेलायतमा को भ्रमण पनि उहाँले यो पुस्तकमा समावेश गर्नुभएको छ। त्यसै गरी विविध पाटोहरू यसमा समेटिएको छ। वास्तवमा खण्ड 1 मा हेर्दाखेरि 38 वटा लेख छन्। त्यसै गरी खण्ड 2 मा 11 वटा लेखहरू छन्। त्यसै गरी खण्ड 3 मा 7 वटा तस्बिरसहित गरेर 7 वटा पाटोहरू छन्। त्यसै गरी वास्तवमा उहाँको पढाइ हेर्दाखेरि आफ्नै दाजु रामानन्द दाजीबाट उहाँले चाहिँ अक्षराम्ब जसलाई भनिन्छ वर्णमाला को पढाइ प्रारम्भ गर्नुभएको उहाँको देखिन्छ। र त्यसै गरी उहाँका 4 जना सन्तानहरू रमेश, स्मृति, गोपाल, क्रान्ति गरेर 4 सन्तानहरू जसको बारेमा उहाँले चिन्तन र मनन गर्नुभएको छ, जसको प्रगति नै प्रगति देखिन्छ। त्यो पुस्तक पढ्दाखेरि उहाँको परिवार एउटा सङ्घर्ष गरेको एउटा गाउँमा तपाईँको चाहिँ बिउ गाउँ, जुन चाहिँ अघि पनि प्रसङ्ग आयो, वास्तव बागलुङ जिल्लाको बिउ गाउँ जुन चाहिँ अहिले गाउँपालिका अर्कै त्यसको भएको छ, तर पनि बिउ गाउँबाट उठेर उहाँ एउटा यस्तो खालको व्यक्तित्व भएर स्थापित गर्नुभयो। जुन बेलामा वास्तवमा उहाँको जन्म भएको थियो वैशाख 4 2013 र आजको दिन वैशाख 4 गते आजको दिनमै पारेर उहाँले यो पुस्तक लोकार्पण गर्ने समय जुराउनु भएको छ। त्यसको लागि आज म सबैभन्दा पहिला उहाँलाई जन्मदिनको अवसरमा हार्दिक तपाईँको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु, ह्याप्पी बर्थडे भन्न चाहन्छु। र त्यसै गरी उहाँको जन्म वास्तवमा एउटा यस्तो खालको व्यक्तित्व जो खडानन्द पिताजी र त्यसै गरी माता श्री खिमादेवीको आठौँ सन्तानको रूपमा उहाँको जन्म भएको रहेछ। त्यस्तै उहाँ यो पुस्तकमा पढ्दाखेरि तपाईँहरूलाई यो बिस्कुन भन्ने कुरा अहिलेको मान्छेलाई थाहा हुँदैन। बिस्कुन के हो भन्ने कुरा अहिलेको पिँढीलाई सोध्नुहुन्छ भने बिस्कुन भन्ने के हो, बिस्कुन भन्छन् कि अहिलेको मान्छेहरू। तर उहाँले बिस्कुन पोख्दा आमाले दिएको थप्पडबाट उहाँको शिक्षा कसरी अगाडि बढ्यो भन्ने कुरादेखि लिएर आफ्नो जीवनको सानसानो कुरा पनि, जस्तो 3.5 वर्षको उमेरको मान्छेलाई केही पनि थाहा हुँदैन भन्दाखेरि स्मरण शक्ति 3 वर्ष 4 वर्षको तपाईँहरू हामी मध्येमा कतिलाई थाहा होला? 3 वर्ष 4 वर्षको उमेरको मान्छेले का कुराहरू तपाईँहरूले के
त्यो यसमा मिलेन।
3-4 वर्षको पनि उहाँले स्मरण लेख्नु भएको छ। 3 वर्ष 4 वर्ष हुँदाखेरि कसरी उहाँले आफ्नो आमाको बिस्कुन के अरे पोख्दाखेरि आमाको थप्पड खानुभयो देखि लिएर सानैमा चण्डी तपाईँको चाहिँ पढ्नमा उहाँले खर्र तपाईँको चण्डी पढ्न सक्ने खालको सानो उमेरमा पनि स्कुल जाने बेलामा उहाँको उमेर जम्मा 7 वर्षको रहेछ। 7 वर्षको उमेरमा मात्र उहाँले स्कुल देख्न पाउनुभयो भनेदेखि घरकै वातावरणमा, एउटा परिवारको वातावरणमा उहाँले हुर्किनु पाउनुभयो। एउटा सत्यवादीको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको छ पुस्तकभरिमा। र उहाँले पछिको दिनमा एउटा रमाइलो प्रसङ्ग पनि छ पुस्तकमा। त्यो भनेको कस्तो छ भने उहाँले पढ्दै जाने क्रममा आफ्नो सहपाठीले चाहिँ उहाँलाई एक दिन कलम चोरेको आरोप लगाएको प्रसङ्ग पनि छ यहाँभित्र। कलम चोरेको आरोप लाउनु वास्तवमा सायद उहाँले त्यो कलम उहाँले चोरेको चाहिँ होइन, तर के भन्दाखेरि कोही एउटा सहपाठीले के भनिदियो भन्दाखेरि चाहिँ त्यत्तिकै तपाईँको चाहिँ उहाँलाई आरोप लगाएर पछि त्यसको निराकरण भइसकेपछि त्यो सहपाठीसँगको उहाँको दूरी बढेको, तर पछि पनि त्यो दूरी चाहिँ कायमै रहेको भन्ने एउटा अलिकति फरक खालको प्रसङ्ग त्यहाँ पनि उहाँले जोड्ने प्रयत्न गर्नुभएको छ। त्यस्तै दिवालीका कुराहरू जस्तो कुकुरका विभिन्न खालका प्रसङ्गहरू, कुकुर जस्तै बनेर गरेका कुरादेखि लिएर उहाँले खैरेसँगको भन्ने एउटा कुकुर छ अहिले खैरे भन्ने पात्र, त्यो पनि कुरा उहाँले पुस्तकमा लेख्नुभएको छ। त्यसै पढाइको कुरा त अघि हाम्रो कमलजीले भनिसक्नुभयो। वास्तवमा उहाँ परीक्षा दिँदै गर्दा क्लासमा चाहिँ उहाँ द्वितीय हुनुभयो, तर पछि फाइनल परीक्षामा भने प्रथम भएर आउनुभयो। भनेपछि पढाइमा पनि अब्बल भएको व्यक्तित्व हुनुहुन्छ। र पछि आएर उहाँले बिउमै रहेको भएदेखि अथवा बागलुङमै पनि उहाँले प्रयत्न गर्दा गर्दै पनि उहाँको बुवाले उहाँलाई खास गरी 200 रुपियाँ आउने रहेछ त्यो बेलामा तलब, शिक्षकमा झन्डै तपाईँको चाहिँ उहाँलाई जागिर जीवनमा शिक्षकमा खानै पर्छ तपाईँले भनेर, तिमीले खानै पर्छ भनेर जबरजस्ती गरेर झन्डै बागलुङकै एउटा 8 कक्षा पढेपछि टिचर पाइने चलन थियो त्यो बेलामा। तपाईँहरूलाई कतिले जानकारी छ, नर्मल तालिम भनिन्थ्यो त्यसलाई। नर्मल तालिम लिएपछि के हुन्छ भन्दा कोही व्यक्ति पनि शिक्षक बन्न सक्ने हुन्थ्यो पहिलाको बेलामा। भने झन्डै उहाँले चाहिँ त्यो बुवाको उसमा लागेर झन्डै शिक्षक बनाउन थाल्नु भएको भएदेखि पछि तपाईँको चाहिँ उहाँ यो पढाइ नै उहाँको डिस्टर्ब हुने अवस्था थियो, तर त्यसलाई सबै छोडेर उहाँले सङ्घर्ष गरेर बुवासित पनि विभेदको गर्दै पछि तपाईँको चाहिँ चितवनमा आएर उहाँले पढ्न थाल्नुभयो। त्यसपछि पढाइमा प्रथम हुनुभयो। पछि तपाईँको अञ्चलाधीश यो 2033 सालदेखि को कुरा होला त्यो पञ्चायतको बेलामा, त्यो बेला पनि अञ्चलाधीशसँग तपाईँको चाहिँ समस्या बिचमा अञ्चलाधीशले यो विभिन्न खालको उहाँ चाहिँ पार्टीको सदस्यता पनि लिनुभयो। त्यो बेलामा नेपाली काङ्ग्रेसको सदस्य प्रतिबन्धित अवस्थामा नेपाली काङ्ग्रेसले सदस्यता ग्रहण गरिसक्नु भएको रहेछ उहाँले। भने त्यही बेलामा चाहिँ अञ्चलाधीशले उहाँलाई बोलाएर इन्क्वायरी गरेदेखि लिएर विभिन्न खालको तपाईँको प्रताडित गर्ने कुरादेखि लिएर उहाँलाई अत्यन्तै अप्ठ्यारो बनाउने कामहरू पनि गरेको प्रसङ्ग यसभित्र रहेको छ। त्यसै गरी उहाँ चाहिँ एउटा वास्तवमा प्राध्यापक पनि बन्नुभयो पछि आफ्नो सङ्घर्षको इतिहासमा र कलेजसम्म पढाउनु भयो। वास्तवमा उहाँको शिक्षण सेवामा उहाँको लामो अध्ययन छ र लामो तपाईँको चाहिँ एउटा अनुभव पनि छ। जस्तो 38 वर्षदेखि लिएर 39 वर्षसम्म उहाँले आफ्नो जीवनको जवानी भन्छ नि जसलाई, जीवनको जवानी नेपालको शिक्षा क्षेत्रमै उहाँले खर्च गर्नुभयो। र त्यसपछि सङ्घर्षका इतिहासहरू मैले अघि भने 2036 सालको जन्मसङ्ग्रहमा पनि उहाँले बहुदलको पक्षमा, निलो रङको पक्षमा प्रचार गर्न लाग्नुभयो। त्यो बेलामा पनि उहाँ त्यतिखेर शासकबाट अत्यन्तै चुनौतीको बेला थियो, उहाँलाई त्यो बेलामा पनि धरपकडको अवस्था पनि थियो। र एउटा प्रसङ्ग यहाँभित्र रहेको छ जुन चाहिँ एकचोटि पौडी खेल्दै जाँदा उहाँ चाहिँ झन्डै पौडीबाट तपाईँको चाहिँ उहाँको देहान्त पनि भइसकेको अवस्था पनि थियो। त्यो कुरा पनि उहाँले खुलेर यसमा राख्नुभएको छ। त्यसै गरी 36 सालको जन्मसङ्ग्रहको प्रसङ्ग मैले अघि नै भने। त्यसै गरी 2046 सालको जनआन्दोलनमा पनि उहाँले अहम भूमिका निर्वाह गर्नुभएको थियो। यता शिक्षक पेसा हुँदाहुँदै पनि विभिन्न शिक्षक सङ्घको सदस्यता लिएर शिक्षक सङ्गठनको सङ्घको के भन्छन् भन्दाखेरि राजनीतिक सङ्गठनलाई अगाडि बढाउँदै पनि उहाँले तपाईँको अगाडि बढाउँदै गरेको देखिन्छ। त्यसै गरी 344 पेजको यो पृष्ठको यो किताब जसमा चाहिँ माओवादीको द्वन्द्वको बेलाको पनि प्रसङ्ग छ, जुन बेलामा उहाँ एउटा शिक्षक भएर पढाइरहेको बेलामा शीतल सिंह मगर भन्ने एकजना पात्र कमान्डरले चाहिँ उहाँलाई पढाउँदै गर्दा
माइक्रो प्लानिङ गर्नुभयो, माइक्रो प्लानिङ गर्नुभयो। तपाईँलाई म विद्यालय निरीक्षक भइसक्यो अरे,
निरीक्षक भएर आइसक्नु भएको थियो। त्यो बेलामा चाहिँ त्यो बेलामा पनि उसले माओवादीको द्वन्द्वबाट पनि कसरी तपाईँको चाहिँ उसले प्रताडन गर्यो भन्ने कुरा पनि यो पुस्तकमा उहाँले आफ्नो खुल्ला इतिहास तपाईँको चाहिँ यसमा समर्पण गर्नुभएको मैले पाएको छु। त्यसैले एउटा भन्ने गरिन्छ, वास्तवमा यो पुस्तक त लेख्ने गरिन्छ, तर पुस्तकमा के भनाइ छ भन्दाखेरि यो साहित्यकारहरूले चाहिँ के भन्छन् भन्दाखेरि किताबमा हाम्रा अक्षरहरू जो हुनुहुन्छ नि, पुस्तकका अक्षर भन्नुहोस्, पुस्तकका सबै कुराहरू के भन्ने गरेको छ भन्दाखेरि वास्तवमा किताब भन्नेमा चाहिँ माटोको बास हुन्छ भन्ने छ एउटा।
पढ्नुभएछ।
तपाईँले कतिको सुन्नुभएको छ। वास्तवमा हाम्रो किताबबाट एउटा अर्कै खालको गन्ध आउँछ। तपाईँहरू वास्तवमा खास गरी अहिलेको समाज चाहिँ कस्तो भने सोसियल मिडिया यता यता हेऱ्यो, तपाईँको जस्तो मानिलिउँ केशव प्रसाद कँडेलले के लेख्नुभयो भनेर तपाईँको गुगल सर्च गरेर हेरिहाल्ने। तर किताब पढ्ने कुरा र गुगल सर्च र सोसियल मिडियामा पढ्ने कुरामा धेरै अन्तर छ। त्यसैले पुस्तक जसले पढ्दछ नि, जो पुस्तकको पारखी हो, जो पुस्तक नपढिकन निद्रा लाग्दैन कतिपय मान्छेलाई। म पनि कतिपय किताबहरू पढ्दै जाँदाखेरि त्यो किताब नसकुन्जेलसम्म के हुँदैन भन्दाखेरि छोड्ने मन लाग्दैन क्या, त्यस्तो हुन्छ। मैले पनि वास्तवमा यो जीवन यात्रामा 7वटा जति तपाईँको पुस्तकको लेखन र सम्पादन गर्ने काममा हामी खास गरी मैले पनि समयहरू खर्चेँ। त्यसमा तपाईँहरूले थाहा पाउनुभएकै छ, एउटा प्रजातन्त्र सेनानी नामक पुस्तक छ जसमा नेपाल अधिराज्यभरिको, म त यति भन्दिनँ, त्यसमा काउन्ट त गरेको छैन, लगभग 10 देखि 10,500 मान्छेहरूको नाम छ जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा योगदान दिनुभयो। ती व्यक्तित्वहरूलाई समेटेर वास्तवमा किताब एउटा ऐतिहासिक किताब पनि बन्यो, जुन चाहिँ अत्याधिक रूपले बिक्री पनि भयो त्यो किताब, जसले गर्दाखेरि हामीले सामाजिक सेवाहरू त्यसबाट आएको पैसाबाट तपाईँको चाहिँ हामी सामाजिक सेवामा पनि हामीले यसलाई समर्पण गरेका छौँ। त्यसैले यो जीवन यात्राको जुन पुस्तक केशव कँडेलजीले लेख्नुभयो नि, यसमा अहिले पनि प्रसङ्ग आयो। वास्तवमा मान्छेहरू के भन्छन् भन्दाखेरि आफ्नो किताबहरू लेख्दाखेरि कन्फेसन गर्ने कुराहरूमा धेरै कुरामा उहाँले आफ्नो किताबमा कन्फेसन गरेकै देखिन्छ। तैपनि किताब एउटाले पूर्णता भन्ने पाउँदैन, तर लेखन भन्ने कुरा जीवन्त कुरा हो। लेख्दै गर्दाखेरि व्यक्ति तपाईँको चाहिँ ऊ हुनसक्छ, तर लेखनले त्यो व्यक्तिलाई के गराउन सक्छ भन्दाखेरि सधैँ जीवित मान्छे त एक दिन तपाईँको परलोक जानै पर्छ, एक दिन मृत्यु हुनै छ मान्छेको, तर त्यो लेखनले त्यो व्यक्तिलाई बाँचुन्जेल त्यसलाई अमर बनाउँछ। मैले सिकेको र जानेको यति हो। त्यसैले साहित्यिक क्षेत्रमा लाग्ने धेरै व्यक्तित्वहरू नेपालका हुनुहुन्छ, तीमध्येमा एउटा व्यक्तिको नाम आज थपिएको छ, जुन व्यक्तित्व केशव कँडेलजी भन्ने बित्तिकै एउटा व्यक्तित्व आज हाम्रो अगाडि हुनुहुन्छ र प्रजातन्त्र सेनानी सङ्घको हामीले थाहा पाइसकेपछि उहाँ चाहिँ एउटा प्रजातान्त्रिक योद्धा, प्रजातन्त्र लड्ने योद्धा भएको कारणले उहाँलाई हामीले नेपाल प्रजातन्त्र सेनानी सङ्घमा पनि हामीले आबद्ध गर्न पाएका छौँ। त्यसको लागि पनि म हृदयदेखि नै वास्तवमा अत्यन्त हाम्रो टिम पनि खुसी छ, किन भन्दाखेरि यस्तो खालको व्यक्तित्व जुन व्यक्तित्वले लेखनलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाउनु भयो। वास्तवमा हरिकला जीको बारेमा अघि पनि आए प्रसङ्ग, वास्तवमा उहाँको जीवनमा उहाँको अर्धाङ्गिनी हरिकला कँडेलजीको योगदान अत्यन्तै महत्त्वपूर्ण छ। उहाँको छोरीलाई पनि मैले यहाँ देखिरहेको छु, एकजना चाहिँ आज आउनुभएको रहेछ। चारजना सन्तान मध्येमा तिनजनासँग साक्षात्कार हुन सकेन, तर एकजनासँग आज साक्षात्कारको पनि अवसर मिल्यो। त्यसको लागि जो आज केशव कँडेलजीले नेपाल प्रजातन्त्र सेनानी सङ्घको अध्यक्षको रूपमा मलाई आज प्रमुख अतिथिको रूपमा, धेरै अरू पनि विद्वानहरू हुनुहुन्थ्यो होला, धेरै राजनीतिज्ञहरू हुनुहुन्थ्यो होला, धेरै तपाईँको चाहिँ उच्च ओहदामा पुग्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो होला, उहाँलाई नचुनिकन एउटा प्रजातन्त्र सेनानी सङ्घको केन्द्रीय अध्यक्षलाई बोलाएर आज यो उहाँको एउटा महत्त्वपूर्ण कृति, जीवनकै एउटा महत्त्वपूर्ण काम, जुन कामको जति सराहना गरे पनि कमै हुन्छ, किनभने पुस्तक लेखन गर्ने कुरा व्यक्तिहरूले कतिले गर्छन् कति गर्दैनन्, तर घोस्ट राइटिङको जो कमल ढकालजीले एउटा जुन अभियान सञ्चालन गर्नुभएको छ त्यो अभियानलाई म सलाम गर्न चाहन्छु। उहाँले जुन हिसाबले लगभग 600वटा किताब प्रकाशनमा उहाँले ल्याइसक्नु भएको छ, अब पनि उहाँको एउटा उत्कट इच्छा के रहेछ भने देशभरिमा नेपालभरि धेरै खालको व्यक्तित्वहरू जसले यो मुलुक बनाउनलाई धेरै योगदान दिनुभयो, तर त उहाँहरू ओझेलमा हुनुहुन्छ। वास्तवमा चाहिँ नेपालको राजनीति पनि त्यस्तै छ। हामी पनि के गर्छौँ भन्दाखेरि पुस्तक लेख्दाखेरि कस्तो व्यक्तिलाई छान्छौँ भने जो टाकुरामा पुगेको छ नि त्यही व्यक्तिलाई छान्छौँ। त्यसैले मैले चाहिँ आफ्नो लेखनलाई केमा ल्याएको छु भने जो ओझेलमा परेका व्यक्ति हो, ओझेलमा परेका व्यक्तिहरूलाई हामीले समाजमा चिनाउनु जरुरी छ अहिलेको नेपालको परिवेशमा, किनभने टाकुरामा पुगेको मान्छे त टाकुरामा पुगिरहेकै हुन्छ, टाकुरामा पुगेको मान्छेलाई अझ फेरि टाकुरामा पुर्याउँदा कहाँ पुर्याउनु, टाकुरामा त माथि कहीँ पनि छैन, या त आकाश हुन्छ होइन भने यता अन्तरिक्षमा हुन्छ भने हामीले पात्र छनौट गर्दाखेरि त्यही खालको पात्रलाई छनौट गरेर हामीले अगाडि बढ्दाखेरि वास्तवमा नेपालको साहित्यिक क्षेत्रमा पनि यसले महत्त्वपूर्ण योगदानै गरेको छ यो पुस्तकले। र जुन ढङ्गले यसलाई प्रकाशन गरेर घोस्ट राइटिङले यसलाई जुन काम गर्नुभएको छ, किताब एकदमै आकर्षक ढङ्गमा आएको छ। वास्तवमा यो किताब यतिको आकर्षण पेज तपाईँको पनि उत्तिकै राम्रो र अक्षरहरू पनि उत्तिकै राम्रो। अहिले त के गर्ने गरिन्छ भने अक्षर तपाईँको 12 फन्टको हालिदिन्छन्, अनि चस्मा लाएर पढ्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ नि, अक्षर पनि यसको 14 फन्ट जस्तो लाग्यो मलाई, होइन? 14 फन्ट हो, लगभग 14 फन्टको रहेछ। यो जसले पनि तपाईँको पढ्न खालको छ। त्यसैले यो पुस्तकबाट पनि उहाँले राम्रो एउटा उद्देश्य राख्नुभएको रहेछ, जसमा चाहिँ हेमकला को रकम केहीमा जाने र त्यसपछि निवृत्त शिक्षकको समाजलाई चाहिँ यसको पैसा बिक्रीबाट चाहिँ खर्च गर्ने भनेर उहाँले एउटा हरिकला मेमोरियल ट्रस्ट र निवृत्त शिक्षक दुईटालाई तपाईँको चाहिँ यसको
हरिकला मेमोरियल ट्रस्ट सेवानिवृत्त शिक्षक समाज। अब अर्कोचोटिको प्रजातन्त्र सेना
गर्नुभएको रहेछ। त्यसैले यसको लागि पनि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँका लेखनका हातहरू नथाकुन्। मैले आज यति नै भन्छु तपाईँलाई। केशव कँडेलजी, तपाईँको पहिलो यो कृति लाेकार्पण गरेर हामीलाई मौका मिलेको छ। यत्रो समुदाय आएर वास्तवमा तपाईँलाई साथ सहयोग दिनुभएको छ। अब तपाईँका हातहरू रोकिनुहुन्न, तपाईँका कलमका मसीहरू के गर्नुहुन्न भन्दाखेरि सुक्नुहुन्न र त्यसैले आगामी दिनहरू तपाईँको अझै उज्जवल बन्दै गयोस्, अझै लेखन यात्रालाई अगाडि बढाएर लिएर जानुहोस्। योतर्फ यो मेरो व्यक्तिगत रूपले र हाम्रो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण मानवहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै आज मलाई प्रमुख अतिथिको भूमिका दिनुभयो, त्यसको लागि हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै म ओझेल पर जान्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
धेरै धेरै धन्यवाद छ यो समयका लागि र यो महत्त्वपूर्ण सम्बोधनका लागि।
अलि ठिक ठिक
अब हामी
हजुर, जय नेपाल।
कार्यक्रममा एउटा महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। लेखकले आफ्नो पुस्तालाई पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म आदरणीय केशव प्रसाद कँडेलको दोस्रो पुस्ता, उहाँको छोरी हुनुहुन्छ कान्ति कँडेलज्यू, उहाँलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
मैले अघि बोलाएँ छोरीलाई
र त्यस्तै गरेर उहाँको तेस्रो पुस्ता हुनुहुन्छ
तेस्रो पुस्ता
ए नाति हुनुहुन्छ?
नातिनी सेलिना कँडेल, उहाँलाई पनि म अगाडि अनुरोध गर्दछु।
ए नाति खै त अगाडि आउनु न, अगाडि।
नाति
यो हामीले एउटा अभियानको रूपमा सुचारू गरिरहेका छौँ।
रेशम अगाडि आउनु ल।
ल
ल भतिजहरू पनि आउनुहोला, हामीलाई नाम थाहा छैन।
ए रेशम सर अगाडि बोल्नु।
एकजना रेशम सर त अघिदेखि
सर
ओके ल
अरू पनि पाउनुहुन्छ जानुभयो।
सबैजनालाई ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
अहिले बोल्नु दिनुभयो एउटा अक्षर एउटा एउटा दिनु त फोटो खिच्नु।
यो पुस्ता हस्तान्तरण आज केशव सरले आफ्नो जीवन यात्रा पुस्तक
यता हेर्नुहोस्, यता यहाँ हेर्नुहोस् केशव सर।
ल ल अलि
आफ्नो दोस्रो पुस्ता र तेस्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ। यो हस्तान्तरण अनुभवको हस्तान्तरण हो, यो हस्तान्तरण जीवनको हस्तान्तरण हो, यो हस्तान्तरण सम्पत्तिको मात्र हस्तान्तरण होइन, सम्मानको हस्तान्तरण हो, यो संस्कारको, संस्कृतिको, परम्पराको, आफ्नो भूगोलको र आफ्नो देशको हस्तान्तरण हो।
ल।
आफ्ना पुस्ताहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै बधाई छ।
अनि मेरो यो भान्जी दुर्गा र अनि चाहिँ के
ए भान्जी पनि आइदिनु हुन्छ,
ए हजुर
अरे राधिका
ज्वाइँ हुनुहुन्छ?
एकछिन यहीँ बस्नु हजुर।
पनि आउनु त, राधिका भट्टराई मेरो साला भाइ आउनु भएन, आफै ल्याउनु है, आमाले दिएको भनेर रमाइलो ल्याएर।
भान्जी भान्जी ल ल आइदिनु आइदिनु, अलि सही गरौँ।
अनि मेरो यहाँ दुईवटा अत्यन्त प्रिय विद्यार्थी छन्, गोकुल पराजुली, किताब सिर्जना आउनु किताब त
ए ल ल बोलाउनु बोलाउनु। मेरो यहाँ छ किताब छ, ल्याइदिनु।
एकछिन एकछिन बस्नु त, एकछिन बस्नु त, एकछिन।
गोकुल पराजुली
गोकुल पराजुली अनि खेम।
अहिले सबैलाई दिउँला नि सर बाहिर, सबैलाई बाहिर दिउँला नि तपाईँ
हजुर
बाहिर दिए हुन्छ सर, यो हामीले हजुरको पुस्ता
ठिक छ भाइ, ल ल
होइन, यो त एउटा कार्यक्रम पो
हस्तान्तरण मात्रै
हस्
गरे त तपाईँको
गरेको हो।
ल
ल ल
पुस्ता हस्तान्तरण भने हामीले
एउटा खुसी पुस्तक आएको छ, अर्को खुसी आज उहाँको जन्मदिन परेको छ।
ठिक छ।
हामीले 84,000 जुनी पछि प्राप्त गरेको मनुष्य चोला हो भनेर भन्छौँ। यो सुन्दर जीवन प्राप्त गरेका छौँ र यो जीवन हामीले कसरी बाँचिरहेका छौँ। जीवन त एउटा चराले पनि प्राप्त गरिरहेको छ, जीवन त एउटा जीवजन्तुले पनि प्राप्त गरिरहेको छ र हामी मानिसले पनि जीवन प्राप्त गरिरहेका छौँ। र त्यो जीवनलाई कसरी सदुपयोग गरिरहेका छौँ, त्यो जीवन प्राप्तपछि हामीले समाजका लागि के गरिरहेका छौँ, देशका लागि के गरिरहेका छौँ, आफ्नो भूगोल, परिवेश र आफ्ना आफन्तजनदेखि लिएर समग्र विश्वका लागि, मानव हितका लागि, प्रकृतिका लागि के गरिरहेका छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हो जस्तो लाग्छ। केशव प्रसाद कँडेल सरको आज जन्मदिन परेको हुँदा हामी सबैको तर्फबाट केशव सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। आजै उहाँको पुस्तक जन्मेको छ, आजै उहाँको जन्मदिन परेको छ। यो एकदमै सुन्दर सुनौलो संयोग पनि परेको छ। केशव सरलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामी केक काट्ने कार्यक्रम रहेको छ। म जन्मदिन को अवसरमा म केशव सरलाई केक काटेर जन्मदिनलाई हामी यहाँ मनाउँछौँ।
हुन्छ माइकबाट यहाँ
ल काटेर
काट्नु केक।
हेर्नुहोस् है केशव सर,
काटेर काटेर हेर्नु न त।
Happy birthday to you, Keshav sir. Happy birthday to you.
यहाँ छ, यहाँ छ, यहाँ
काट्नु काट्नु
ल अब तपाईँले यहाँ अरूलाई काटेर
अरूलाई पनि दिनु पर्यो होइन, तपाईँले दिनुहुन्छ, अब तपाईँले दिनुहोस्, तपाईँले काटेर दिनुभयो छोरीले।
म हजुरलाई खुवाउँछु,
बाबु अलिकति ब्याक आउन, ब्याक आऊ।
अब
मैले हजुरलाई खुवाउँछु।
पछि मात्रै म त केक चाहिँ काट्न, मलाई अलिकति ऊ मात्रै हो एक्लै ल आएन
होइन, एक लेस, एक लेस, एक लेस हो।
आएन आएन आएन।
आएन आएन, अझै हाल्नु न, आएन आएन।
ल
ल भयो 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 भयो।
ल
त्यो चम्चा यहाँ दिनुहोस्, अर्को
यता।
कमलजीलाई खुवाइदिनुहोस् ल।
होइन हजुरलाई खुवाउनु पऱ्यो नि।
कमलजीलाई खुवाउने
यो कुन हो? यो खान्छ
यो होइन, यो होइन, त्यो
यो अर्को खुवाउनु तपाईँलाई। ल ह्याप्पी बर्थडे।
पनि ल यो दिनु दिनु ल सेनाजीहरूलाई खुवाइदिनु।
सरी,
ल ल भयो भयो, छोडिदिनु
ल भयो
कति के अरे यता हुनुहुन्छ नि त,
यो। ल
अब
अब बाँकी पछि गरौँला सर।
अरू बाहिर हो।
पछि गरौँ।
ल भयो भयो,
यहाँ सरकार यहाँ यता पाउनु
यता म दिन्छु ल उहाँहरूलाई।
ल छोडिदिनु। एउटा ऊ न्यापकिन रहन्छ है, के हुन्छ हुन्छ।
यहाँ छैन।
केक काटेर जन्मदिनको सेलिब्रेसन हामीले गरिसकेका छौँ।
ए न्यापकिन छ, न्यापकिन
जन्मदिनको हामी सबैको तर्फबाट केशव सरलाई धेरै धेरै धन्यवाद छ।
न्यापकिन ल्याउनु छुट्टै छ, गर्नु न,
आज जीवन यात्रा पुस्तक लाेकार्पण हामीले गऱ्यौँ र आज लोकार्पित यो पुस्तक को मूल्य रु 650 रहेको छ र आज यो पुस्तक 500मा बिक्री वितरण भइरहेको छ।
केही हुँदैन, ठिक छ ठिक छ ठिक छ, छुट्टै छ।
पछाडि मोहित चन्द हुनुहुन्छ, उहाँलाई सम्पर्क गरेर आफ्नो प्रति यहाँले सुरक्षित गर्न सक्नुहुन्छ। पुस्तकको बिक्री भएको रकमबाट, यस पुस्तकको बिक्रीबाट आएको रकमको 50% हरिकला मेमोरियल ट्रस्टमा र 50% नेपाल निवृत्त शिक्षक समाज नवलपुरलाई दिइने भनेर यो पुस्तकमा पनि लेखिएको छ। यो पुण्य कर्मका लागि यो पुस्तकबाट बिक्री भएको रकम त्यहाँ जानेछ।
सर कहाँ पुग्नुभयो?
यो पुण्य कर्ममा हाम्रो पनि हात रह्यो भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ।
ए ल ल ल, हामी कार्यक्रम है त।
त्यसकारण आफ्नो प्रति यहाँहरूले सुरक्षित गर्नुहोला। हामीले केशव सरको आज यहाँ जन्मदिन पनि मनायौँ। लेखन कुञ्जले यहाँ आउने मान्छेहरूको जन्मदिन पनि हरेक दिन मनाइरहेको हुन्छ। 1 गते मात्रै हाम्रो कमल सरको जन्मदिन थियो, केही दिन अगाडि मात्रै हाम्रो सुरेन्द्र भक्त प्रधानाङ्ग सरको जन्मदिन थियो। यहाँ हरेक दिन जसो जन्मदिन परिरहन्छ र हरेक दिन जसो हामी पुस्तक लाेकार्पण पनि गरिरहन्छौँ। यो सुनौलो मौका हामीले प्राप्त गर्दछौँ, यो पुण्य कर्म गर्न हामीले पाइरहेका छौँ, यसमा हामी धेरै नै खुसी छौँ। आज हामीले केशव प्रसाद कँडेल सरको जीवन यात्रा पुस्तक लाेकार्पण गऱ्यौँ। यो पुस्तकभित्र केशव सरको जीवन मात्रै छैन, त्यो बेलाको त्यो समयको उहाँले भोग्नु भएको जीवनको समयको कालखण्ड पनि छ, उहाँका साथीहरू पनि यस पुस्तकभित्र अटाउनु भएको छ।
खाजा खान जाने, म गर्छु
धेरै कुराहरू यो पुस्तकमा आएको छ।
ए ल ल,
त्यसकारणले गर्दा पुस्तक भनेको एउटा ऐतिहासिक दस्तावेज पनि हो।
भ्याइदिएन नि उहाँलाई रोक्नु।
र अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
यहाँ भयो नि त।
यो कार्यक्रममा उपस्थित भएर शोभा बढाइदिएर कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा, यो प्रतिकूल अवस्थामा पनि उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा र यो कार्यक्रम सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएकोमा र यो साक्षी बस्ने अवसर हामीले प्राप्त गर्यौँ, यसका निमित्त केशव सरलाई धेरै धेरै बधाई छ।
ल त ल।
र अब आजको यस कार्यक्रमलाई आफ्ना भनाइसहित म समापन गरिदिनु हुनका लागि केशव प्रसाद कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै देर गर्ने। धन्यवाद। आजको कार्यक्रम सञ्चालिका सृजना शर्मा, जो रुकुम पश्चिमको मुसिकोट भन्ने ठाउँमा जन्मेर यहाँ आफ्नो व्यक्तित्व त्यसरी चाहिँ अगाडि बढाउनु भएको छ। यो बढाउने क्रममा उहाँको आफ्नै एकातिर आफ्नै प्रयास, अर्कोतिर घोस्ट राइटिङको पनि then होला। उहाँलाई धेरै धेरै धन्यवाद छ। यो मेरो यो पुस्तकको लाेकार्पण कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व नेपाल प्रजातन्त्र सेनानी सङ्घका केन्द्रीय अध्यक्ष शहीद पुत्र आदरणीय बालकृष्ण दाहालज्यू, विशिष्ट अतिथि मेरो अत्यन्तै सहृदय मित्र मेरी पत्नी स्वर्गीय हरिकालाको पनि एकदम सान्निध्यमा रहेर सँगै सङ्घर्ष गर्नुभएका डाक्टर सांसद शोभाकर पराजुलीज्यू, विशिष्ट अतिथि मेरा अत्यन्त प्रिय विद्यार्थी राजेन्द्र पराजुली, जसलाई मैले 9 र 10मा शिव माध्यमिक विद्यालयमा पढाएँ र उहाँ चाहिँ वक्तृत्व कला र वादविवाद प्रतियोगिताको एकदम अब्बल विद्यार्थी हुनुहुन्थ्यो। अघि उहाँले पनि कुरा गराइसक्ने भयो, नेपालमा परिवार नियोजन आवश्यक छैन भनेर पनि उहाँ जित्ने, कसरी जित्ने नि तर्क दिएर, यदि परिवार नियोजन गरेर दुईवटा बच्चा बन्द गरेको भए महाकवि लक्ष्मीप्रसाद देवकोटा हामीले पाउने थिएन भन्ने मान्छे होइन, कलम र तरबारमा तरबार बलियो भनेर पनि जित्ने मान्छे। वक्तृत्व कला वादविवाद प्रतियोगितामा जिल्ला, त्यसपछि त्यो बेला पश्चिमाञ्चल भन्ने हुन्थ्यो पोखरा, त्यसपछि सेन्टरसम्ममा आउनुभयो। र अहिले चाहिँ पहिला घटना र विचार कार्यक्रम पनि उहाँले चलाउनु भयो। अहिले उहाँ चाहिँ जननाका BP Koirala memorial ट्रस्टको कार्यकारी निर्देशक हुनुहुन्छ, काठमाडौँ बस्नुहुन्छ। आज मैले विशिष्ट अतिथि बनाएँ मेरो आफ्नो चेलालाई, चेलामध्येबाट मलाई त्यसरी खुसी लागेको छ। अनि मेरो विशिष्ट अतिथि अब कृष्ण अमात्य म्याडम हुनुहुन्छ। अब हाम्रो प्रकाशक मेरो यत्रो कामलाई यत्रो प्रकाशक गराइदिनु भयो। घोस्ट राइटिङका चाहिँ के प्रबन्ध निर्देशक के हो तपाईँ, यसको अध्यक्ष हाम्रो चाहिँ कमल ढकालज्यू।
अध्यक्ष होस्।
र यहाँ अत्यन्तै अत्यन्तै स्मरणीय व्यक्तित्व हुनुहुन्छ। र मेरो एकजना साथी हुनुहुन्छ, असाध्यै सँगै हिँडेको, सँगै पढेको, सँगै लाहोर गएको, सँगै भर्ती हुन गएको, जुन किताबमा लेखेको छु, हरिप्रसाद कँडेल। मैले उहाँलाई अगाडि बोलाउन चाहन्छु। हरिप्रसाद आउनुभएको छ। उहाँको दाजु विष्णु कँडेलले मलाई 2033 साल माघ 4 गते नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बनाउनु भएको। उहाँ चाहिँ अहिले स्वर्गीय भइसक्नुभयो विष्णु कँडेल। उहाँ चाहिँ चितवन बसेर काठमाडौँ गएर बिउको चुनाव जित्नुहुन्थ्यो, त्यस्तो चाहिँ शक्ति थियो उहाँको दाजु। ल अहिले चाहिँ मैले मेरो उहाँ राख्नु खोज्छु, हाम्रो हरिजीलाई मेरो स्थानमा राख्नु
अनि विष्णुजीलाई चाहिँ तपाईँले एकदम
यता आउनु, यता यहाँ आउनु, यहाँ बस्नु।
त्यहाँ भयो त्यहाँ क्या। अब एकछिन समय लिन्छु त मैले।
तपाईँ अघि नै
अनि यहाँसम्म उपस्थित आज स्वागत मन्तव्य दिनुभयो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव मेरो भतिज रेशम कँडेल, अनि मेरा विद्यार्थी आउनुभएको छ शाखा अधिकृत खेम काफ्ले अनि गोकुल पराजुली स्वास्थ्यमा, र त्यहाँ धेरै आउनुभएको छ।
केशव कि के अरे अर्को भाइ तपाईँको होइन केशव, तपाईँको होइन अर्को केशव बुद्धनगरको
मैले पछाडि देखेँ मेरो कान्छो छोराको सासु आमा मेरी सम्धिनी भीमा भट्टराई भर्खर रिटायर हुनुभएको छ, अलि धेरै ढिलो आइदिनु भयो।
एकदम थियो कि
उहाँलाई उठेर यसो हात हल्लाएर परिचय दिनु मैले देखिनँ।
आउनुभयो सम्झिन्ज्यू हुनुहुन्थ्यो ल सम्झिन्ज्यू हुनुहुन्थ्यो, ल
र यहाँसम्म उपस्थित मेरा आफ्ना नाताहरू र यहाँ मलाई माया गरेर चाहिँ यहाँ आइदिनु भएका हाम्रो नेपाल प्रजातन्त्र सेनाका केन्द्रीय सदस्य साथीहरू, अनि तमाम साहित्य अनुरागी अनि प्रजातन्त्र प्रेमी तमाम, अनि एकजना हाम्रो लेखक बहिनी आउनुहुन्छ देवा उपाध्याय, उहाँ पनि म जस्तै एउटा पीडित हो। उहाँले पनि आफ्नो श्रीमानलाई क्यान्सरबाट गुमाउनु भएको छ र अहिले चाहिँ किताब काङ्ग्रेस सम्बन्धी प्रजातन्त्र सम्बन्धी किताब लेख्नुहुन्छ। हाम्रो प्रजातन्त्रको चाहिँ सेनानीको चुनावमा मैले झन्डै 100-150 वटा किताबहरू उहाँको चाहिँ बेचिदिएँ।
ए
देवा उपाध्याय यता हुनुहुन्छ,
मैले पनि ल्याएको थिएँ, मैले कहाँ देखेँ भनेर
ए उहाँको हो, ए
दुईवटा छोरी हुनुहुन्छ उहाँको, एउटा अमेरिका हुनुहुन्छ, एउटा पढाउँदै हुनुहुन्छ, बहुत दुःख छ, कपिल वस्तु उहाँको।
राम्रो भएछ।
र अहिले आफ्नो कुराहरू सबै राख्नु भएन, मैले बोलाएको थिएँ, आउनुभयो, धेरै टाढो धुम्बाराहीतिर कता हुनुहुन्छ, आउनुभयो उहाँलाई। र सबै तपाईँहरू सबैलाई धेरै धेरै फेरि पनि मैले एकदम हार्दिक स्वागत गर्दछु। मेरो किताब पढिदिनु होला। किताबमा हजुरहरूले एउटा आफ्नो जीवन पाउनुहुनेछ भने, अर्को तपाईँहरूले के पनि पाउनुहुनेछ भने, यो जीवन यात्रामा मैले के अरे भारत अनि इजरायल, टर्की, जोर्डन, इजिप्ट, त्यसपछि बेलायत, अमेरिकातिर गएका कुराहरू त्यहाँ राखेको छु। त्यताको झझल्को पनि तपाईँहरूले पाउनुहुनेछ। र लेख्ने मुड बन्दो रहेछ, मैले यस्तो कृति लेखेको थिइनँ। अब SLC model question with solution भनेर त लेखेँ पढाउँदै गर्दाखेरि, त्यसपछि अनि simple grammar, English grammar and composition Nepali into English भनेर फर लोवर सेकेन्डरी लेभलको पनि मैले लेखेँ। अनि सरस्वती एलिमेन्ट्री बुक सिरिज भनेर अप्सनल इङ्ग्लिस एदेखि ईसम्मको लेखेँ र हरेक जिल्लामा पाठ्यक्रम विकास केन्द्रबाट त्यसलाई एप्रुभल भएर हरेक जिल्लामा लागू भयो। त्यो बेला मैले अलिकति पैसा पनि कमाएँ, तर मैले यस्तो कृति चाहिँ अहिले लेखेको थिइनँ। यो कृति लेख्ने मलाई एउटा प्रेरणा दिने मेरो साथी कुमारवती बहुमुखी क्याम्पस, अहिले बहुमुखी क्याम्पस छ, वाणिज्य क्याम्पसका क्याम्पसमा देवभक्त ढकाल हुनुहुन्थ्यो, तर उहाँलाई मैले र उहाँको म्याडम पूर्व राजदूत पनि हुन्छ माया, उहाँलाई बोलाएको, उहाँ के भयो आउनु सक्नु भएन।
यतैतिर हुनुहुन्छ अरे हुनलाई त।
यहीँ यतै काठमाडौँ शिवचटारमा हुनुहुन्छ। अब के भयो होइन, सन्चो थिएन, कहाँ आउनु भएन। अनि गोविन्द विनोदीजी आउनुहुन्थ्यो, उहाँले अहिले क्यान्सरको उपचार केमो चढाइरहनु भएको छ, उहाँले भूमिका लेख्न पाइनँ सर भनेर भन्नुभयो। गोविन्द विनोदी सर मेरो अत्यन्तै हितैषी मित्र, जो गैँडाकोट नगर के अरे प्रज्ञा प्रतिष्ठानका कुलपति पनि हुनुहुन्छ। धेरै साथीहरूलाई मैले त्यो जमेको बब्लेको चाहिँ लेखेको छु। अब मान्छे पूर्णता हुँदैन होइन, आकाश यति ठुलो छ, अनन्त छ, बादलले ढाकिदिन्छ, चन्द्रमा कति राम्रो छ, कहिलेकाहीँ दाग लाग्दिन्छ, समुद्र कति गहिरो छ, नुनिलो छ, कस्तो छ, कहाँ परिपूर्णता छैन।
त्यो कुरा पनि छ किताबमा।
त्यस हुनाले किताबमा पर्फेक्सन छैन, किताब पूर्ण छैन। कति मान्छेको नाम लेख्न छोडेको छु, कति ठाउँको वर्णन गरेर लेखेको छु। र मलाई महात्मा गान्धीको अन्तिम सत्यको खोजीको किताब पढ्दै गर्दा मलाई के भने लेख्दाखेरि अब केही पनि ढाँट्न हुन्न भन्ने हिसाबले कल्पनाको कुरा यसमा लेखेको छैन, मैले सबै भएको कुरा लेखेको छु। अब भोलिखेरि उपन्यासको रूपमा कल्पनामा पनि लेख्नु पर्ने हुन्छ, जुन चाहिँ एउटा यथार्थमा पनि परिणत हुन्छ। यी कुराहरू हजुरले पढिदिनु होला, किताब पढिदिनु होला। म बेलायत गएँ, अमेरिका जाँदा त्यहाँका मान्छेहरू कति किताब पढ्छन्, त्यो बेलायत त्यसै भएको होइन, अमेरिका त्यसै भएको होइन। म बेलायत जाँदा विलियम सेक्सपियरको शोभाकर डाक्टर साहब त्यो पढेपछि त्यो सेक्सपियरको स्ट्राटफोर्ड ओपन हेभनमा गएँ र उसको स्ट्याचुमा मैले फोटो खिचेँ। उसको बुक सपमा गएर हेरेँ, उसको घरमा पहिला जस्तो थियो त्यस्तै छ, त्यसलाई मेन्टेन मात्रै गरेर राखेको छ, कसरी संरक्षण गरेको। त्यहाँ मान्छे पार्कमा बसेर किताब पढेको छ, गाडीमा हिँड्दा किताब पढेको छ, ट्रेनमा किताब पढेको छ, प्लेनमै पनि पढेका छन् कसैले, सक्नु प्लेनमा अलिक गाह्रो हुँदैछ, पढेको पढी पढेको पढे गर्छन्। हाम्रो सेन्ट्रल लाइब्रेरीभन्दा ठुलो त्यहाँको चाहिँ यो काउन्टीको लाइब्रेरी हुँदो रहेछ वडाको। अब त्यहाँ केही साथीहरू पनि बनाए त्यति पढ्छन् होइन, पढ्दाखेरि नलेज बढ्छ, भित्र आउँछ, तपाईँलाई चाहिँ प्रकाश आफै भित्र पर्दो रहेछ। जति बोले पनि बोलाउन लाग्छ, जति लेख्यो नि लेख्ने मुड आएपछि लेखेको लेखेँ हुँदो रहेछ। त्यो मैले आफूले अनुभूति गरेँ, लेखेँ। मैले 3.5 वर्षपछि सम्झेका कुराहरू लेख्ने प्रयास गरेको छु। मेरो केही बिन्ती छ भने किताब पढिदिनु होला। फेरि आजका साथीहरूले पैसा तिर्नु पर्दैन, लगेर जानु होला, तपाईँको आफ्नो इच्छा होइन। बाहिर किताब हुन्छ, त्यो किताब चाहिँ एउटा एउटा लिएर जानु होला। र अब पढ्दाखेरि के हुन्छ, अर्कोचोटिको एडिसनमा तपाईँले सुझाव दिनु होला। मैले यहाँको धेरै समय खर्च गर्दिनँ। मैले कमल ढकाललाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। समय भएन, यहाँ कतिले आफ्नो कुराहरू राखिदिनुहुन्थ्यो होला मेरो बारेमा। अब कृष्ण म्याडम कति बोलिदिनुहुन्थ्यो होइन, महामन्त्रीजीले बोलिदिनुहुन्थ्यो, त्यहाँ हाम्रो चाहिँ गोकुल आउनुहुन्छ, खेम बोल्नुहुन्थ्यो, हरि सरै बोल्नुहुन्थ्यो हाम्रो हरिजी। अब कतिले म आउनु भएन होइन। अब यो अर्कोचोटि पुस्तक समीक्षामा निम्ता गरेर आउनुभयो भने सायद मैले गैँडाकोटतिर राख्छु होला, अथवा यता कतै काठमाडौँतिर पनि राखिएला, यसको पुस्तक समीक्षा होला, त्यसमा कुरा गरौँला। अहिले मैले धेरै समय लिन्न, मेरो आज बर्थडे पनि भएको हुनाले सरप्राइज दिनुभयो घोस्ट राइटिङले एगलेस चाहिँ एउटा के अरे केक ल्याएर है, यहाँ खाँदैन म त भेज के अरे, त्यो उनीहरूले बुझे मलाई यहाँ दुई तिनचोटि खाना खाएको छु यहीँ बसेर, त्यसो हुँदाखेरि त्यो ल्याउनु भएको रहेछ होइन। मैले खासखुस कुरा गरेको त हिजो सुनेको थिएँ त्यहाँ, मैले आफैले लेखेको छु, हातले लेख्दा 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 दुई तिनवटा रजिस्टर यहाँ छ, पाण्डुलिपि त्यो लिएर जान छ यहीँ दिएको छु। पछि चाहिँ टाइप गरेँ, अब पहिलो खण्ड मैले पुरै हातले लेखेँ, पछि चाहिँ अलिअलि टाइप गरेँ। त्यो ल्यापटपहरू कता थियो के थियो, कहिले काहीँ बिग्रने के हुने। सामाजिक सञ्जालमा मेरो उमेरकाले धेरैले कम छन्, तर मैले गर्छु, मैले प्रोजेक्ट चलाउँछु, के गर्छु। म ट्रेनर पनि हो, एउटा ट्रेनर पनि हो। इजरायलमा म एउटा ट्रेनरको रूपमा पनि गएको थिएँ, ट्रेनर पनि हो। अहिले त्यस्तो थिएन पहिला 11मा, अहिले धेरै फरक भयो, कति फरक भयो। अब यहाँ ट्युबमा पढ्दा क्षेत्रपाटीमा 1 रुपियाँको साइकल 2 घन्टा साइकल चढ्न पाइन्थ्यो, टुनी खेलमा साइकल सिकेर कुदेको थाहा छ। अब चाहिँ यहाँ सुखराज शर्मासित हाम्रो के अरे हरि सर त्यहाँ पिके अगाडि वासुदेव ढुङ्गानाको घर, दमन ढुङ्गाना, ए वासुदेव ढुङ्गाना के अरे एउटा हुन्थ्यो, सुखराजी त्यहाँ बस्नुहुन्थ्यो।
प्रसाद ढुङ्गाना
अनि प्रसभा एउटा छोरी पाउनुभएको थियो, प्रसभा नाम प्रजातन्त्री समाज नाम राखेको। अनि त्यसले उसले उ गर्थ्यो, हामी सँगै पढ्थ्यौँ, हाम्रो हरिजी हामी के छ सुखराज दाइ त्यही हुनुहुन्थ्यो। अब रामचन्द्रजी हाम्रो घरमा दुईचोटि गएर भोजन गर्नुभएको छ। हाम्रो म्याडमले हरिकलाले उहाँलाई चाहिँ सम्मान गरेकी छन्, तर राष्ट्रपति हुनुभयो सायद अब चिन्नुहुन्न। अब यस्तो छ दुनियाँ, कसैले नचिन्नु न किताबले चिन्छ, चाहे यो दराजमा थन्कियोस्, चाहे तपाईँको हातमा होस्, चाहे कतै होस्, अब योले तपाईँहरूसँग कुरा गर्नेछ।
किताबले अमर बनाउँछ।
मैले त्यो नेताहरूलाई ल्याएर होइन, शेखरलाई ल्याउन सक्थेँ होइन, जसलाई ल्याउन सक्थेँ, राष्ट्रपतिलाई हात जोडेँ, तर मलाई त्यो मलाई चाहिएन। र मलाई त के मन पऱ्यो भने मैले डाक्टर शोभाकर पराजुलीलाई पाएँ, जो कि हाम्रो कमलजीले मलाई चाहिँ सरप्राइज दिनुभयो, त्यो मलाई थाहा थिएन, बिहानसम्म थाहा थिएन। एकैचोटि भेट भएपछि
उहाँ र मेरो सल्लाहले सरप्राइज दियो तपाईँलाई।
सो लङ टाइम हाम्रो चाहिँ पछि त दिल्लीमा नि कता भेट भयो जस्तो लाग्छ। यस बिचका छुटे 62 63देखि यताको मसँग आज चाहिँ डाक्टर साहब सबै छन्। मैले अब भन्नु मलाई धेरै मन थियो, कति धोका थियो कि भन्नलाई, त्यो भएर म तपाईँले कस्तो कडा भने टाइममा म चाहिँ हुँदाखेरि मिटिङ बस्दा 5 मिनट ढिलो आयो भने त्यो उपस्थिति गराएर त्यो के थियो एउटा नियममा ल्यायो। समयको क्रान्ति हामी कहिले गर्ने त, हात के अरे समयको आफ्नो काबुभन्दा बाहिर भए त अब के लाग्यो, नत्र समय टाइम प्लान पनि गर्न जान्नुपर्छ। विदेशमा त्यस्तो हुन्छ होइन, आइएनजिओहरू त्यस्तो। अब हामीले समयको नि क्रान्ति गर्नुपर्छ र आज अत्यन्तै समय मिलाएर आउनुभयो हाम्रो गोकुल खेम र चाहिँ के अरे रेशम उनको आज मिटिङ के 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 अब धेरै हुन्छ नि अब मन्त्रालयमा, यहीँ सिंहदरबारमा आइदिनु भयो। ओखलढुङ्गादेखि के अरे ओखलढुङ्गामा कोसीदेखि हतारिँदै हतारिँदै चाहिँ प्रमुख अतिथि मध्य प्रदेशको उहाँ के सम्पन्न गरेर आइदिनु भयो।
मधेस प्रति पुगेर मधेस
मलाई मेरो आफ्नो संस्थाको म केन्द्रीय सदस्य हुनाले प्रजातन्त्र सेनानीको केन्द्रीय अध्यक्षलाई मैले प्रमुख अतिथि किन नबनाउनु भनेर भनाएँ होइन। आजको चिफ गेस्ट चाहिँ उहाँ हो, उहाँको हिरो हो। सबैभन्दा हिरो त आज चाहिँ म हो, त्योभन्दा नि हिरो चाहिँ हाम्रो डाक्टर साहब के अरे शोभाकर दाजु।
तपाईँ
अब कृष्ण अमात्य म्याडम पाएँ, यो पाएँ, सबैलाई पाएँ। मैले धेरै समय लिन्न, धेरै धेरै धन्यवाद। मेरो चाहिँ के अरे जन्मोत्सव पनि सबैले मनाइदिनु भयो, धेरै आइदिनु भयो। यहाँहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म यति धेरै खुसी छु कि मैले सबै कुरा बिर्सेँ। अघि एकछिन भावुक भएको थिएँ म हाम्रो राजेन्द्रजीले कुरा गर्दा, घरिघरि पत्नी हरिकलाको बारेमा कुरा गर्दा म एकछिन भावुक भएको थिएँ। अब यहाँ मैले उसलाई पनि बोलाउँथेँ, कृष्ण के अरे कृष्ण कँडेलले के अरे इन्द्रेणीमा मैले लेखेको छु, त्यो हेर्नु होला।
छ कृष्ण
हजुरलाई चाहियो भने मैले त्यसको पनि ऊ पनि दिउँला, तपाईँहरू मसँग जोडिनु भयो भने त्यो युट्युबमा छ, म पठाइदिउँला। उसले गरेँ 2 दिनमा 6-7 लाख भ्युज भएको उनीहरूले त पैसा कमाउँदो रहेछ यिनीहरूले।
हो त,
के अरे तिम्रै झल्को तिम्रै सम्झना के जति बरु जाला सकुला सास फेर्न के बिर्सन भन्ने, ए तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन भन्ने भाकामा हरिकलालाई स्वर्गमा हरिकला धरतीमा केशव भनेर
हो
अनि एउटा नि तपाईँसँग
उनीहरू चाहिँ गीत बनाए, त्यस्तो बनाएर गाए।
हो त,
भेट हुनुभन्दा नि हरिकला मैले त बहिनी नै भन्ने है कि।
ठिक छ, ठिक छ। अनि पुष्पानन्द गिरी जो गिरिजा कोइरालालाई बचाउनु भयो उहाँको घरमा, अब त्यहाँ मेरो ससुराल पर्छ।
यो पनि प्रसिद्ध छ।
अब यो के अरे हाम्रो राधिका भट्टराई आइछन् मेरो सालोको बुढी, अब त्यहाँ हरिकलाले अब धेरै चाहिँ हरिकलाका बुवाहरूले धेरै गर्नुभएको छ। पुष्पानन्द गिरी हुनुहुन्न, उहाँको छोरा परशुराम गिरीको बारेमा मैले लेखेको छु। र पुष्पानन्द गिरीको बारेमा तपाईँले किताब लेख्नुपर्छ भनेर मैले उनलाई उक्साएको छु। चाहियो नि किताब सबै ठुलो। सोमनाथ गिरी यहाँ शिक्षकको अध्यक्ष अहिले आन्दोलनको नेतृत्व गरेर हिँड्नुभएको छ। अब चाहिँ उहाँ के अरे युवराज गिरी ठुलो नेता हो, उहाँ भान्जा हो क्या। तपाईँले पुष्पानन्द गिरीको किताब लेख्नुपर्छ पर्दैन, मेरो मलाई दिनु न, म लेख्छु।
मैले त अस्ति लेखेको पनि छु है, किताब नै लेख्दैछु म।
योभन्दा डबल ठुलो किताब र भोइस राइटिङले लेख्छ, गर्नु पऱ्यो भने मान्छे सिद्धिन्छ। अब विष्णुको किताब लेख्नुपर्छ हरिजी, तपाईँ लगाउनुपर्छ, म लेख्छु, सबै कुरा थाहा छ भेनलाई, लेख्नुपर्छ, किताब बाँच्छ। र अब यस्तै गरेर अरू तपाईँहरू आफै विद्वान हुनुहुन्छ, उसले गर्नुपर्छ, विष्णुको लेख्नुपर्छ। हरिजी हामी त सँगै पढेको एउटै क्लासमा, यस्तो अहिले उहाँ चाहिँ
विवाह पनि एकै दिन भएको।
ए
एकै दिन हो, बिहा पनि एकै दिन भयो,
एउटाको बिहेमा अर्को जान पाइएन।
पाइएन, पछि भेट भयो, पछि एकै दिन त्यस्तो भेट भएको छ।
सही हो।
यस्ता समयहरू जुटेका छन्। आज उहाँ आइदिनु भयो, नआइदिएको त म यति दुःखी हुन्थेँ हरिजी, यति दुःखी हुन्थेँ, तपाईँ आइदिनु भयो, धेरै खुसी छु, सबै आइदिनु भयो। हस्, अब यति भन्दै अब यहाँ म त के दिनु सक्छु, केही छैन। सानो चिया पानको व्यवस्था, भेज भएको हुनाले भेज चाहिँ मोमो भन्ने छ, हाइजेनिक हुन्छ, तातो तातो चिया त्यो व्यवस्थापन हजुरले गरिदिनु पऱ्यो, त्यो खाउँ अनि त्यसपछि बिदा हौँ। यति भन्दै यो लोकार्पण कार्यक्रमको यो चाहिँ यहीँ चाहिँ विश्राम गर्दछु। हस्, धन्यवाद, नमस्कार सबैलाई, जय नेपाल।
अहंकार टुटोस् भगवान, अहंकार टुटोस् भगवान, नहोस् मबाट कुनै छोरी व्यभिचार। नफसौमा इन्द्रिय सुखमा, दृष्टि रहोस् परमानन्दमा, वाणीमा रहोस् सुविचार,